प्रधान न्यायाधीशसँग हुँदैन गोपनीयता। 63 सालको अन्तरिम संविधान निर्माण गर्दाखेरि राष्ट्र अध्यक्ष गिरिजाप्रसाद कोइरालाले बनाएको होइन, किन बनाएको राष्ट्रपति? उनी पछि पार्टी अध्यक्ष भएर फेरि प्रधानमन्त्री किन बनाएको? प्रश्न उठाए। संवैधानिक सर्वोच्चको धज्जी उडाउँदै बालवाला प्रधान न्यायाधीशलाई खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री सरको भूमिका लिने यी दलहरू हाम्रा दलहरू नेताहरूले भुल त प्रश्न उठ्यो।
अब सुन्नुहोस्, गिरिजाप्रसाद कोइराला, गिरिजा सुन्नुहोस् सुन्नुहोस्,
त्यसैले गर्दाखेरि कहिले के
होइन
एकछिन
होइन, हामीले वैज्ञानिक
होइन
सर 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 छ हिम्मत छ दफा देखाउने?
कुरा गरौँ। अन्तर्राष्ट्रिय रूपमा तपाईँले
संविधान त बोक्नु भएको छ नि, कुन दफामा छ सर देखाउनुहोस् त।
होइन, यो संविधानको सुरुदेखि अन्तसम्म त्यही छ।
सबै रहेछ त, पुरै संविधानले नै रोकेको
होइन,
यो संविधानको
रहेछ त, हो नि।
उहाँले भोलि यो संविधानमा
संविधान भनेको कपाली तमसुक होइन, बुझ्नुभयो त?
लिखित संविधानमा त्यस्तो चाहिँ परिकल्पना मनको लड्डुसँग संविधान तुलना हुँदैन।
अब यहाँ यस
नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अहिले चर्चा र बहसको केन्द्रमा रहेको राष्ट्रपति पदमा आसीन व्यक्ति राजनीतिमा फेरि सक्रिय हुने कुरा ठिक या बेठिक, स्वाभाविक या अस्वाभाविक, राष्ट्रपति भइसकेको विद्या भण्डारी नेकपा एमालेको राजनीतिमा सक्रिय हुन खोज्दा दुई किसिमका भाष्यहरू निर्माण भएका छन्। एउटा भाष्य छ, राष्ट्रपति भइसकेको व्यक्तिलाई फेरि राजनीतिमा आउन संविधानले रोकेको छैन, राजनीतिमा आउनु उहाँको नैसर्गिक अधिकार हो, लोकतन्त्रमा गणतन्त्रमा यो काहीँ कसैले रोक्न सक्ने स्थिति होइन भन्ने छ। अर्को तर्क, अर्को भाष्य र अर्को स्कुल अफ थट के छ भने संविधानको मर्म विपरीत त्यो पद प्रतिष्ठामा पुगेको व्यक्ति राजनीतिमा आउनु हुँदैन, उहाँ राजनीतिमा आउनुभयो भने त्यो संविधानको अर्घेलाई हुन्छ, लापरवाही हुन्छ र यो संविधान वास्तवमा विवादमा पर्छ र त्यो व्यक्ति पनि विवादमा पर्नुहुन्छ भन्ने छ। के हो त वास्तविकता? एमाले सचिवालय पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीबाट विद्या भण्डारीलाई राजनीतिमा आउनका लागि रोक लगाइसक्यो। अबको विधान अधिवेशनमा उहाँ भाग लिन पाउनु भएन र उहाँको सदस्यता त्यहाँ पनि रोकियो भने उहाँ सदाका लागि नेकपा एमालेमा आउन नसक्ने गरी एमाले ढोका बन्द गरेको अवस्था छ। तर नेकपा एमाले भित्र केही त्यस्ता आवाजहरू सुनिएका छन् कि विद्या भण्डारीको राजनीति अझै रोकिएको छैन, विद्या भण्डारी राजनीतिमा आउने बाटो खुल्लै छ, उहाँ विधान अधिवेशन मार्फत आउनुभयो भने नेकपा एमालेको राजनीतिमा आउन कसैले रोक्न सक्दैन। यो विद्या भण्डारीको प्रश्न होइन, राष्ट्रपति भइसकेको जोसुकै व्यक्ति पनि राजनीतिमा आउन पाउनुपर्छ। यही तर्क र दलिल गर्दै आउने नेकपा एमालेका एकजना वैचारिक नेता लेखक आरसी न्यौपाने आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। त्यसै गरी संविधानविद, कानुनका ज्ञाता, कानुनविद बासु शर्मा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँहरूसँग म कानुनसँगै राजनीतिक प्रश्न पनि राख्नेछु। राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउनु ठिक कि बेठिक, स्वाभाविक कि अस्वाभाविक, आजको मूल विषय र मेन विषय यही हुनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका नेता आरसी न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
त्यसै गरी आजको चुरो बहसमा म कानुनका ज्ञाता कानुनविद बासु शर्मालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। म आरसी न्यौपानेबाट कुराकानी सुरुवात गर्छु। तपाईँहरूले राष्ट्रपति भइसकेको व्यक्ति विद्यादेवी भण्डारीलाई राजनीतिमा ल्याउनका लागि अथवा उहाँ राजनीतिमा सक्रिय हुनुपर्छ भनेर लबिङ गरिराख्नु भएको छ, उहाँलाई राजनीतिमा सक्रिय बनाउनका लागि किन यति धेरै मरिहत्ते गरेर लाग्नु भएको छ? नेकपा एमालेमा अरू नेता नभएका पनि होइनन्, तपाईँहरू मलाई त्यही केटी चाहियो भन्ने शैलीमा विद्या भण्डारीलाई किन राजनीतिमा फेरि ल्याएर विवाद सिर्जना गर्न चाहनुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
त्याग, बलिदान, वीरताको शौर्य धीरताका साथ स्थापित गरेको लोकतन्त्र शहीदहरूको आहुत मुटुको खरानीमा ठडिएको एउटा मन्जिल हो। यो लोकतन्त्रको प्राण हो। यो नेपाली जनताको आस्था, विश्वास र समर्पणको सङ्कल्प र त्यसको मार्गनिर्देश पनि हो। यो राजनीतिक शास्त्रअनुसार यो लोकतन्त्र, लोकतन्त्रमा बालिक मताधिकार, मौलिक अधिकार, वैयक्तिक हक अधिकार, नैसर्गिक अधिकार जस्ता मौलिक हकहरू सुनिश्चित हुन्छ। त्यो सुनिश्चित गर्ने यो लोकतन्त्र रागडीका मूर्छना जस्तो रातो बिहान हो। यो बिहानको आलोक सूर्योदय अरुणोदयको किरणबाट सिंचित हुने अधिकार सबै नागरिकलाई हुन्छ। यो दलीय मान्यता हो। यो दलीय मान्यता भन्दा बाहिर गएर पूर्व राष्ट्रपति अथवा पूर्व प्रधानमन्त्री अनि पुनः कुनै संविधान निकायमा बसेका व्यक्तित्व अथवा पूर्व न्यायाधीश, प्रधान न्यायाधीशहरू किन ती सबैलाई राजनीति गर्ने छुट यो लोकतन्त्रको सौन्दर्यले दिएको छ। यस अर्थमा अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा राजनीति गर्ने उहाँको उद्घोषलाई लिएर राष्ट्रिय बहस र विवादको विषय बनेको छ। त्यसलाई नेकपा एमालेको केन्द्रीय समिति, पोलिट ब्युरो सचिवालयले एउटा टुङ्गोमा पुर्याएको छ।
टुङ्गो लगाइसक्यो त त्यो विषय त।
तथापि त्यो बहस अहिले पनि अद्यावधिक छ। किन छ भने त्यो संविधानभन्दा बाहिरका कुराहरू, संविधानले कसैको वैयक्तिक अधिकार, व्यक्तिगत स्वतन्त्रता, मौलिक हकलाई रोकेको छैन, बन्ध्याकरण गरेको छैन भने त्यो पूर्वको नाममा छैटौँ मर्यादामा रहेको पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउनको निम्ति स्वयं संविधान र मूल कानुन, संविधान ऐन कानुन राजनीतिक दल सम्बन्धी ऐनले रोक्दैन भने कुनै पार्टीको बैठकको निर्णय अथवा आदर्श भावना नैतिकताले रोक्छ भन्ने कुरा कति युक्तिसङ्गत हुन्छ भन्ने बहस आजको यक्ष प्रश्न हो। त्यस कारण यता पूर्व राष्ट्रपतिलाई संविधानले नै नरोकेको सन्दर्भमा, मर्यादामा छैटौँ मर्यादामा भएको सन्दर्भमा तपाईँ हामीले बुझाएको करले उहाँलाई चाहिँ बन्द कोठाभित्र एउटा कुमारी पूजा, कुमारी देवीको रूपमा पूजा गरिरहनुपर्छ भन्ने, उहाँले सबै सेवा सुविधा त्यागेर राष्ट्रको सेवा गर्छु, दल मार्फत सेवा गर्छु भन्ने जुन प्रतिबद्धता र सङ्कल्पसहित उहाँले उद्घोष गरेर राजनीतिमा आउने घोषणा गर्नुभयो, एमालेको पार्टी सदस्यता नवीकरण गर्नुभयो, एमाले नवीकरण पनि गरिदिइसक्यो 2 वर्ष अगाडि र अहिले पछिल्लो समय केही विवादहरू आइसकेपछि एमालेको केन्द्रीय समिति निर्णय अहिले तत्काल राष्ट्रिय सभा के अरे राष्ट्रपति भएको मान्छे राजनीतिमा नआउँदा राम्रो हुन्छ, यदि उहाँ आउनै खोज्नु भयो भने त्यति बेला विचार गरौँला भन्ने खालको निर्णय गरेको सन्दर्भमा धेरै आम चासो सरकार, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, कवि, कलाकार, साहित्यकार, समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय पक्षहरूको बिचमा सम्बद्ध पक्षमा बहस पैरवी भइरहेको छ। यो स्वाभाविक कुरा हो, किन संविधानले नरोकेको कुरा उहाँको व्यक्तिगत अधिकार, राजनीति गर्ने अधिकार हो। कुनै पनि पद दलभन्दा दलीय मान्यतामा प्रतिस्पर्धा र श्रेष्ठता हासिल गर्ने सन्दर्भमा दलभन्दा माथि कुनै पनि पद हुँदैन। ती राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति सबै चिजहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र राजनीतिक प्रणालीले स्थापित गरेका पदहरू ओहदाहरू भएको हुनाले त्यो ओहदामा छँदा त्यो खालको मूल्य मान्यता पुरा गर्ने कुरा र त्यसपछि पुरा भइसकेपछि पुनः राजनीतिमा सक्रिय भएर राजनीति गर्छु भन्ने कुरा विश्वको राजनीतिले, राजनीति विज्ञानले, राजनीति शास्त्रले कहीँ छेकेको छैन, छेक्दैन। अझ लोकतन्त्रमा त छेकिने भन्ने कुरै आउँदैन। लोकतन्त्रमा व्यक्तिगत प्रतिस्पर्धालाई, राजनीतिक स्वतन्त्रलाई बन्ध्याकरण गर्ने छुट कोही कसैलाई छैन। त्यही अर्थमा, त्यही अन्तर्यमा नेपालको संविधानले पनि पूर्व राष्ट्रपति अथवा जुनसुकै तहमा बसेका चाहिँ निकायका व्यक्तित्वलाई राजनीति गर्न नरोकेको हुँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउँदाखेरि देशको जनताको सेवा गर्ने सन्दर्भका कुरालाई हामीले नकारात्मक दृष्टिकोणबाट लिनुपर्छ भन्ने छैन। उही हिजोको सेरेमोनियल संवैधानिक राजतन्त्र जस्तो राजा नबोल्ने राजा होइन, कार्यकारी भूमिका नभएको राजाकै रूपमा अहिलेको राष्ट्रपतिलाई पनि राख्न खोजिएको हो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता र मर्मभन्दा विपरीत हुन्छ भन्ने कुरा राजनीति विज्ञानले पनि बताइरहेको छ, अन्तर्राष्ट्रिय घटना परिघटनाले पनि बताइरहेको छ। त्यस कारण हामी सबै यो कुरामा जिम्मेवार भएर लोकतन्त्रको सुन्दरता प्रतिस्पर्धाबाट श्रेष्ठता हो। सबै व्यक्तिले राजनीति गर्ने अधिकार हुन्छ र उसको नैतिक मूल्य मान्यता राजनीतिमा देखिनुपर्छ, प्रतिस्पर्धामा देख्नुपर्छ, जनताका मजदुरीमा देख्नुपर्छ, बस्तीहरूमा देख्नुपर्छ, राजनीतिक आयामहरूमा देख्नुपर्छ, घटना परिघटनाहरूमा देख्नुपर्छ भन्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुन्दरता भएको हुनाले यो सुन्दरता अग्लिँदै जाने सन्दर्भमा पूर्व राष्ट्रपतिलाई पनि राजनीति गर्न छुट छ भन्ने कुरा संविधान त राजनीति शास्त्रकै मान्यता हो।
ल ठिक छ, तपाईँहरूले त्यो वातावरण बनाउन खोज्दै हुनु। ल ठिक छ, अब तपाईँले राजनीतिक कुरा गर्नुभयो, भावनाका कुरा गर्नुभयो, साहित्यिक रूपमा पनि बोल्नुभयो, तपाईँ साहित्यकार पनि हो, त्यसकारण तपाईँलाई बोल्न र बान्की मिलाएर बोल्न त आउँछ। तर यो बोली बान्की मिलाएर बोल्दैमा अथवा साहित्यिक रूपमा बोल्दैमा उहाँलाई राजनीतिमा आउन स्वाभाविक छ कि छैन, ठिक छ कि छैन, उहाँले भनेको कुरा ठिक हो कि होइन, संविधानले के भन्छ? तपाईँ त संविधानको प्र्याक्टिस गर्ने, संविधानको अभ्यास गर्ने कानुनकर्मी हुनुहुन्छ नि, के भन्छ पूर्व राष्ट्रपतिका हकमा संविधानले?
हेड अफ the स्टेटको सेवामा जिम्मेवारी पुरा गरिसकेको व्यक्तित्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको सन्दर्भमा पार्टी राजनीतिमा सक्रिय हुन मिल्ने नमिल्ने भन्ने सन्दर्भमा र त्यसले सिङ्गो सिस्टम र राजनीतिक कल्चरमा कस्तो असर गर्छ भन्ने विषयको सन्दर्भमा कुरा के हो भने, राष्ट्रपति भएर राष्ट्रको उच्च सेवा गरेको व्यक्तित्व एउटा पार्टीको सङ्कीर्ण दायराभित्र आउँदा आउँदै त्यो व्यक्तित्वको ओज रहन्छ कि रहँदैन भन्ने स्वयं व्यक्तिको पनि कुरा रह्यो। र अर्को कुरो, संविधानले यो कुरा रोकेको छ कि छैन भन्ने कुरो जुन आशिषजीले उठाउनुभयो र यो राष्ट्रपतिले पूर्व राष्ट्रपतिको भूमिका कस्तो हुन्छ भनेर संविधानले अब फौजदारी कानुन जस्तो राजनीतिमा आउन पाइँदैन भनेर संविधानले लेखेको छैन र फौजदारी कानुनको चाहिँ लेखिँदा पनि लेखिँदैन। यसका पोजिटिभ संविधानका एस्पेक्ट्सहरू, नर्म्सहरू, भ्यालुजहरू चाहिँ के हुन् त भन्दा हुँदै र पूर्व राष्ट्रपतिलाई यो संविधानले अब घरमा सुतेर बस भनेर भनेको छ कि सक्रिय राजनीति गर्न मिल्छ भनेको छ कि के भनेको छ त भन्ने कुरामा चाहिँ यो संविधान हेर्नुपर्ने हुन्छ। यो संविधानले अपेक्षा के गरेको छ त भन्दा हुँदै राष्ट्रपति हुँदा हुँदै जुन जिम्मेवारी राष्ट्रपतिमा रहन्थ्यो, बाहिर रिटायर भएपछि पनि त्यही खालको प्रकृतिको भूमिका जिम्मेवारी चाहिँ यो संविधानले अपेक्षा गर्दछ।
कहाँनिर छ, कुन धारामा छ?
होइन, यो संविधानको अन्तर्निहित एउटा फिलोसफी हो तपाईँको। किनभने तपाईँ यो हेड अफ the स्टेटमा सेवा गर्नुभएको व्यक्ति अब कुनै सङ्कीर्ण राजनीतिमा फसेर विवादमा फसेर जाँदा हुँदै त्यो जुन एउटा विवादित हुने सम्भावना हुन्छ, त्यसले संस्थालाई पनि भन्नाले घाटा पुर्याउने अवस्था आइपर्छ, स्वयं व्यक्तिको व्यक्तित्वमाथि पनि गिरावट आउँछ र सिङ्गो पद्धतिमाथि चाहिँ यसले चाहिँ त्यो राम्रो गर्दैन।
माने संविधानले परिकल्पना गरेको छैन।
अनि संविधानले के परिकल्पना गर्यो भने जुन किसिमको सेवा तपाईँले गर्नुभएको हो बाहिर पनि त्यही खालको अपेक्षा संविधानले गरेको छ।
अनि तपाईँहरू किन खोज्नु भएको छ सर संविधान मिचेर? संविधानले त कल्पनै गरेर रहेछ त विद्या भण्डारी अथवा राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउने त संविधान विपरीत हुँदो रहेछ नि त। तपाईँहरू किन मरि यति गरे?
नेकपा एमाले सिद्धान्तत संवैधानिक सर्वोच्चताको पक्षधर पार्टी हो। जनताको बहुदलीय जनवादले पनि कानुनको शासन र संवैधानिक सर्वोच्चतालाई आफ्नो सिद्धान्त मानेको छ। त्यस कारणले हामी संविधानप्रति जिम्मेवार, जवाफदेह र प्रतिबद्ध छौँ। तर म वकिल साहेबसँग म यो अनुरोध गर्न चाहन्छु, नेपालको संविधान लिखित संविधान हो, यो युरोप बेलायतको जस्तो अलिखित संविधान होइन, बुझ्नुभयो? यो नैतिक मूल्य आदर्श कहाँ बाबुबाजेले के गरेका थिए भन्ने कुरामा प्रथा परम्पराका आधारमा चल्ने मुलुक यो होइन। त्यो प्रथा परम्परा चल्ने मुलुक थियो होला, तर आज संविधान 2072ले निर्देशित गरेको, गाइडलाइन गरेको यो समाज हो। यहाँका राजनीतिक दलहरू यही संविधान अनुसार चल्नुपर्छ र राजनीतिको शासकीय सत्ता शक्ति सन्तुलनको कला पनि यही अनुसार निर्देशित छ भन्ने कुरा हो। नेपालको संविधानको कुन धारा उपदफामा पूर्व राष्ट्रपति अथवा पूर्व उपराष्ट्रपति अथवा पूर्व प्रधान न्यायाधीशले राजनीति गर्न पाउँदैनन्, संविधान निकायका प्रमुख भन्ने मलाई देखाउनुहोस् पत्र।
छ हिम्मत तपाईँसँग?
अधिवक्ता मित्र, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तर सुन्नुहोस्, यदि आदर्शकै कुरा गर्नुहुन्छ, नैतिकताकै कुरा गर्नुहुन्छ भने सबभन्दा बढी नैतिक आदर्शवान मान्छे त राजनीतिक पार्टीमा हुनुपर्छ।
तपाईँसँग छ? छ
यो परिकल्पना गरेको संविधानले। त्यस कारणले राष्ट्रको प्रमुख भएर देश बुझेको, अन्तर्राष्ट्र बुझेको, विभिन्न खालका विङ्सहरू बुझेको त्यस्तो खालको एउटा व्यक्तित्व राजनीतिक पार्टीभित्र सक्रिय भएर अगाडि जाँदाखेरि त्यसले त पार्टीलाई समृद्ध बनाएर लाने कुरामा, पार्टीलाई राष्ट्रिय आकाङ्क्षा र उद्देश्यहरू पुरा गर्ने सन्दर्भमा, पार्टीले लिएका प्रस्तावना र उद्देश्यहरूलाई व्यवहारबाट सिद्ध गर्ने सवालमा त सफल हुन्छ। त्यस कारणले संविधानले नै प्रत्याभूत नगरे, संविधानले दिशानिर्देश गरे, संविधानले परिकल्पना गरेको कुरा अनि तपाईँ श्वेत सपनाहरू देखेर, श्वेत कल्पनाहरू गरेर मनको लड्डु घिउसित खान मिल्छ? मिल्दैन।
सर, छ हिम्मत छ दफा देखाउने?
अन्तर्राष्ट्रिय रूपमा तपाईँले
संविधान त बोक्नु भएको छ नि, कुन दफामा छ सर देखाउनुहोस् त।
होइन, यो संविधानको सुरुदेखि अन्तसम्म त्यही छ।
सबै रहेछ त, पुरै संविधानले नै रोकेको
होइन,
यो संविधानको
रहेछ त। हो नि।
उहाँले भोलि यो संविधानमा,
होइन, संविधान भनेको कपाली तमसुक होइन, बुझ्नुभयो क्या?
लिखित संविधानमा त्यस्तो चाहिँ परिकल्पना मनको लड्डुसँग संविधान तुलना हुँदैन।
अब यहाँ होइन, कुनै व्यक्तित्व विद्यादेवी भण्डारी या को कुरो छोडिदिउँ, अब पूर्व राष्ट्रपतिको भूमिका कस्तो हुनुपर्छ भन्दा राष्ट्रपति हुँदा चाहिँ जस्तो थियो त्यही प्रकृतिको
त्यसो भए त राष्ट्रपति भइहाल्नु भने उहाँ
त्यो गलत भयो, त्यो गलत
होइन,
किन पूर्व
भयो, त्यो
फेरि
राष्ट्रपति भन्ने?
हुँदैन, त्यस्तो हुँदैन।
बाहिरबाट पनि त्यही इन्हान्स गर्ने राष्ट्रिय एकता, जस्तै यो संविधानले के भन्यो भने संविधानको संरक्षण गर्ने, पालना गर्ने, राष्ट्रिय एकताको प्रवर्धन गर्ने, एउटा निर्विवाद अभिभावकत्व अब त्यहाँबाट राष्ट्रको लिनुपर्ने जुन जिम्मेवारी छ नि, बाहिर बस्दा पनि त्यो व्यक्तिले त्यही खालको जिम्मेवारी चाहिँ भन्नाले निर्वाह गर्नुपर्ने हुन्छ। उसले चाहिँ बाहिरबाट पनि राज्यलाई त्यो खालको सपोर्ट र इन्हान्स गर्न सक्नुपर्छ। त्यो रचनात्मक त्यो अन्तर्निहित कुरो यो
त्यो कहाँनिर भन्यो त्यो?
त्यस्तो
संविधानको फिलोसोफी नै यही हो कि तपाईँको संविधानको जस्तै के हुन्छ, जस्तै मानिलिउँ न अब पूर्व जस्तै अब उहाँको कुरो चाहिँ कहाँनिर सुट हुन्छ भनेदेखि अब चिनिया कम्युनिस्ट पार्टीको अब चाइनातिर चाहिँ सुट हुनसक्छ, किन चाइनामा त एउटै कम्युनिस्ट पार्टीको डोमिनेसनभित्र सबै कुरो हुन्छ, राष्ट्रपति पनि गयो पार्टीको उसमा पनि आउन सक्छ।
यो
तर हाम्रो संविधान भनेको लिबरल एउटा डेमोक्रेटिक कन्स्टिट्युसन हो। यो कन्स्टिट्युसनले चाहिँ जुन पार्टीबाट चाहिँ भन्नाले उहाँ त यदि उहाँ त पार्टी सदस्य भएर राष्ट्रपति भएको भए त हुन्थ्यो नि, पार्टीबाट किन उहाँले राजीनामा दिनुभयो? राजीनामा गराइयो। अहिले राष्ट्रपतिबाट उहाँ सेवा दिनुभयो, खुरुक्क त्यही पार्टीभित्र फर्कँदा आउँदै न त संविधानलाई त्यसले फाइदा गर्छ, न त राज्यलाई फाइदा गर्छ, न त स्वयं व्यक्तिलाई भन्नाले त्यसो गर्ने व्यक्तिलाई फाइदा गर्छ।
अब नि आरसी सर, जस्तो उहाँले भनेअनुसार त कतिपय नैतिकताका कुराहरू हुन्छ नि, नैतिकता भन्ने कुरा त देखेर देख्ने कुरा होइन, त्यो त अनुभव गर्ने कुरा हो क्या। नैतिकता भन्ने कुरा नि तपाईँले ठ्याक्क कागजमा नैतिकता देखा भनेर त देखिँदैन। राष्ट्रपति विद्या भण्डारी अथवा राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउन हुँदैन, उहाँको मर्यादा घट्छ, कद घट्छ भन्ने कुरा त मनन गर्ने कुरा हो क्या। तपाईँले त्यो नैतिकता आँखाले म हेर्छु भनेर त देख्न पाउनुहुन्न नि। हामीले बुवा आमालाई अथवा मान्यजनलाई ढोक गर्नुपर्छ, हातमा गर्नुपर्छ, खुट्टामा गर्नुपर्छ, त्यो कहीँ लेखेको कुरा होइन क्या आरसी सर। तपाईँले कहाँ लेखाएको छ संविधानमा म गर्दिनँ भनेर भन्न पाउनुहुन्छ?
हेर्नु
राष्ट्रपति भइसकेको व्यक्ति, अभिभावक भइसकेको व्यक्ति, परमाधिपति भइसकेको व्यक्ति, यो राष्ट्रको सबैभन्दा माथिल्लो पदमा गइसकेको व्यक्ति राजनीतिमा आउनु यो अलिकति निम्छरोपन, अलिकति लोभ, अलिकति खै के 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 जस्तो भएन, अप्ठ्यारो लाग्दैन तपाईँहरूलाई?
होइन, यो सैद्धान्तिक कुरालाई सैद्धान्तिक ढङ्गबाटै उठान गर्नुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। मलाई लाग्छ के भने विश्व राजनीतिको अभ्यास हेर्नुहुन्छ भने एकपटक राष्ट्रपति भएका मान्छेहरू मन्त्री भएका उदाहरण छन्, प्रधानमन्त्री भएका मन्त्री भएका उदाहरण छन्, फेरि राष्ट्रपति भएका उदाहरण छन्, दल खोलेका उदाहरण छन्। यो राजनीतिक अभ्यासकै कुरा हो। यो विश्वमा अनेक खालका अभ्यासहरू हुँदै आएको यथार्थ हो। तर अहिले नेपालको सन्दर्भमा, अहिले राष्ट्रपति पूर्व राष्ट्रपतिको सन्दर्भमा जुन बहस छ, त्यो बहसले उहाँको व्यक्तिगत स्वतन्त्रतालाई जोडिएको विषय पनि हो। यो उहाँ सक्रिय राजनीतिमा आउने वा नआउने भन्ने विषय राजनीतिक ढङ्गले एउटा पाटो होला, तर उहाँले राजनीति गर्न पाउने नपाउने भन्ने कुरा यो संवैधानिक प्रश्न पनि हो। किन हामीले विद्यादेवी नेकपा एमालेको सक्रिय राजनीति गर्नै पर्छ, आउनै पर्छ भन्ने निरपेक्ष वकालत हामी गरिरहेका छैनौँ।
तपाईँहरू मै माग्ने ढुङ्ग्रो लुगाउने काम नगर्नुहोस् न।
ठिक हो, उहाँ अहिले होइन गरेको छैन, उहाँ होइन, ठिक छ, म भन्दैछु पहिलो कुरा उहाँको व्यक्तिगत अधिकार स्वतन्त्रताको कुरा हो।
विद्या भण्डारी चाहिएको छ राजनीतिमा, हामीले अगाडि बढ्नु छ, भू राजनीति जटिलता छ अथवा अरू तपाईँहरूको स्वार्थ इन्ट्रेस्ट केही होला नि।
राजनीतिक अधिकार उहाँमा यो संविधानले बन्ध्याकरण गर्यो गरेन भन्ने बहस अहिले मुख्यतः सैद्धान्तिक उठेको बहस हो। त्यो सैद्धान्तिक बहस निराकरण हुने बित्तिकै एमालेको विद्यादेवी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले राजनीतिको कुरो मात्रै होइन, पूर्व राष्ट्रपति काङ्ग्रेसमा भएका मान्छेहरू रामबरणदेखि रामचन्द्र पौडेलदेखि लिएर भोलि ओलीदेखि लिएर सबैको समस्या समाधानको निम्ति कुरो बहस हो। त्यस कारणले संविधानले नै नरोकेको कुरा अनि राजनीतिक अधिकारलाई एउटा आदर्शको रूपमा नैतिकताको रूपमा चाहिँ बन्ध्याकरण गर्न पाइन्छ पाइन्न भन्ने कुरा त राजनीतिक विज्ञानले, राजनीतिक शास्त्र, राजनीतिको सौन्दर्य शास्त्रले राजनीति गर्न विद्यादेवीलाई रोक्दैन। त्यस कारणले गर्दा विद्यादेवी आज मात्र आउनुभएको र 2 वर्ष अगाडि पत्रकार मित्र, 2 वर्ष अगाडि नेकपा एमालेको पार्टी नवीकरण गर्न तिनै नेताले welcome गर्नुभयो, अनुमति दिनुभयो, नवीकरण भयो, लेभी तिर्नुभयो र अहिले पछिल्लो समय आएर फेरि त्यसलाई राष्ट्रिय बहस र विवादको विषय बनाएर फेरि केन्द्रीय समिति पोलिट ब्युरोले त्यसलाई चाहिँ अब अहिले सक्रिय राजनीतिमा नआउँदा राम्रो हुन्छ, उहाँको पार्टी सदस्यता अहिले निल खारेज गरिएको भन्ने टाइपको उहाँ खारेजै भनेको छैन, राजनीतिमा नआउँदा राम्रो हुन्छ भन्ने पार्टी निर्णय भएको छ होइन।
यो खारेज भइसक्यो, वेबसाइटबाट हटाइसक्यो
वेबसाइट सेबसाइट त्यही नि फेरि हुन्छ नि, रिसेट हुन्छ नि, त्यो समस्या कुरा होइन।
होइन? हुन त जे पनि हुन्छ नि, गर्न खोजे त जे पनि।
तर राजनीतिमा सक्रिय राजनीति विद्यादेवी भण्डारीले गर्न हुने वा नहुनेमा मेरो व्यक्तिगत धारणा के हो भने व्यक्तिको मौलिक अधिकारलाई कुण्ठित गर्न हुँदैन। नेपालको संविधान, राजनीतिक प्रणाली, बहुदलीय प्रणालीले व्यक्तिको राजनीतिक अधिकारलाई बन्ध्याकरण गर्नु हुँदैन, कुण्ठित गर्नु हुँदैन, निषेध गर्नु हुँदैन, ध्वंस गर्नु हुँदैन। उहाँलाई राजनीतिमा फुल्न दिनुपर्छ, उहाँले आफ्ना वैचारिक सुगन्धहरूलाई प्रसारित गर्न दिनुपर्छ भन्ने राजनीतिक शास्त्रको मान्यतालाई हामीले वकालत गरेको मात्रै हो।
ए सर, तपाईँले गरेको व्याख्या विश्लेषण ठिक छ क्या। त्यो राजनीतिक लोकतन्त्रमा गणतन्त्रमा व्यक्तिगत रूपमा राजनीति निषेध गर्न हुँदैन।
हुँदैन
तर उहाँले भन्नुभयो नि, चिनिया मोडेलको कम्युनिस्ट पार्टीको अथवा चिनिया मोडेलको व्यवस्थामा यो सम्भव छ, तर नेपालको लिबरल भ्यालु बोकेको यो संविधानमा यो असम्भव कुरा हो। राष्ट्रपति भइसकेको यहाँ तपाईँहरूले त चिनिया अभ्यास पो गर्न खोज्नु भएको रहेछ त्यहाँ त।
होइन। अहिले पूर्व राष्ट्रपति नेपालको यो नेपाल सरकारले तोकेको मर्यादा क्रममा पत्रकार मित्र छैटौँ मर्यादामा हुनुहुन्छ। उहाँको मर्यादामा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्रीहरू छन्। उहाँभन्दा अगाडि राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको अध्यक्ष, प्रधान न्यायाधीश, प्रधानमन्त्री, उपराष्ट्रपति, राष्ट्रपति बालवालाहरू मर्यादा, यी 5जना मर्यादा यिनीहरूले मुलुकको बिडो थाम्ने उहाँहरूले होला नि, रिटायर भएको मान्छेले थाम्ने होला। हो नैतिक राष्ट्रपति स्वतन्त्रप्रति, अखण्डताप्रति सदस्यता राख्ने कुरा, बलियो बनाउनुको निम्ति भूमिका खेल्ने कुरा आफ्नो ठाउँबाट छ नागरिक भएको नाताले। तर मुख्य कार्यकारी जिम्मेवारी र भूमिका संविधानमा त ती बालवाला 5जनाको होला नि, पूर्वको त पूर्व पनि एउटा मर्यादित भएको नाताले उहाँका अनुशासनका कुरा, नैतिकका कुरा, गोपनीयताका कुराहरू कायम राख्दै राष्ट्रिय एकताको निम्ति भावना फैलाउने कुरा आफ्नो ठाउँमा छ। तर संविधानले नै उहाँलाई राजनीति गर्न रोकेको छैन, ऐन कानुनले रोकेको छैन, राजनीतिक दल सम्बन्धी ऐनले रोकेको छैन, निर्वाचन ऐनले रोकेको छैन भने अहिले बकम फुसे कुरा गरेर तपाईँको सेरेमोनियल हिजोको राजतन्त्र जस्तो कुरा गरेर उन त बोल्न हुन्न, चल्न हुन्न, चटपटाउन हुन्न भन्ने कुरा त सेरेमोनियल राजतन्त्रसँग जोडियो नि। त्यो राष्ट्रपतिलाई, पूर्व राष्ट्रपतिलाई अथवा बालवा राष्ट्रपतिलाई सेरेमोनियल राजा नबनाम, राजनीतिक प्रतिनिधि बनाम भन्ने ध्येयका साथ उहाँलाई राजनीतिमा ढोका खोल्दा फरक पर्दैन भन्ने कुरा हो।
तर तपाईँले अघि भन्नुभयो, होइन म आरसी सर, तपाईँले अघि भन्नुभयो नि, विश्वका उदाहरण दिनुभयो नि, राष्ट्रपति भएका मान्छे फेरि फर्किया छन् राजनीतिमा, फेरि फर्किया छन् होइन, अब बेलायतमा फर्किया छन्, रुसमा फर्किया छन्, अमेरिकामै फर्किया छन्।
फर्किया
तपाईँले एउटा कुरा भुल्नुभयो क्या, उनीहरू पार्टीबाट राजीनामा दिएर कहीँ पनि प्रधानमन्त्री राष्ट्रपति बनेका कुनै व्यक्ति छन्? छन्?
छन्।
को छ पार्टीबाट राजीनामा दिएको?
हेर्नु, एउटा राष्ट्रपति हुँदा त्यहाँ कतिपय कानुन आफ्नो ठाउँमा छ।
को छ? कहाँ छ यो?
नेपालमा पनि राष्ट्रपति त नेकपा एमाले पठाएको हो नि, नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, एमाले पठायो, राजीनामा मात्रै होइन।
ए बाबा, नेकपा एमाले त राजीनामा गराएर पठायो क्या, उहाँ नेकपा एमालेको सदस्य भएर राष्ट्रपति भएन नि त।
होइन सुन्नुहोस्, अहिले नेपालको म पत्रकार मित्र तपाईँलाई राष्ट्रपति उपराष्ट्रपति मात्रै होइन, संविधान सभाको अध्यक्ष, प्रतिनिधि सभाको अध्यक्ष अथवा चाहिँ राष्ट्रिय सभाको अध्यक्ष मात्रै होइन, संवैधानिक निकायका प्रमुखहरू, वकिल, न्यायाधीश, अदालतमा न्यायाधीशहरू गर्दा त्यति मात्र होइन, अहिले राजनीतिक नियुक्ति जीएमहरू कोही नियुक्ति गर्दा पनि उहाँहरूले राजनीतिमा आबद्ध छैन, म कुनै पार्टीमा छैन भनेर लिखित गर्नुपर्छ।
त्यसको अभ्यास त हिजैदेखि थियो, त्यसको अभ्यास हिजैदेखि थियो सर।
त्यो प्रावधान त्यही पदमा रहँदासम्म तटस्थता र निष्पक्षताको लागि हो।
पार्टी सदस्यबाट राजीनामा दिन पर्दैन क्या।
पर्छ, जीएम हुन पनि राजीनामा गर्नुपर्छ अहिले।
अनि त्यो जीएम र राष्ट्रपति एउटै हो, राष्ट्रपति त अभिभावक हो देशको।
अनि आखिर के फरक त? एउटा समूहको प्रतिनिधित्व गर्ने पार्ट व्यक्ति, एउटा समूहको प्रतिनिधित्व गर्ने पार्ट, होइन?
तपाईँहरूले कहाँ झार्नु हो भने नि, ए सर, राष्ट्रपति भन्ने पदलाई उहाँहरूले हुर्मत होइन,
राजनीतिक मर्यादाको कुरामा, नैतिक मर्यादाको कुरामा, तर संविधानले नैतिक मर्यादाको कायम गर्ने बालबाला हुँदासम्म ठिक छ,
यो त
राष्ट्रपति भन्ने पदले हुर्मत लिनु भएन, उहाँहरूले हुर्मत लिनु भएन।
तटस्थताको
होइन, म त त्यस्तै लाग्यो होइन। राष्ट्रपति भनेको त राष्ट्रको
कहाँ जीएमसँग तुलना गरे भने के?
सर्वोच्च ठाउँमा रहनुपर्ने होइन, सेरेमोनियल होस्, एक्जिक्युटिभ उसको होस्, तर उहाँको होइन होइन, त्यो पनि नभनौँ त्यसरी होइन, छाप लाउने भने त्यो ठाउँमा किन जानु?
सेरोमोनियल हो, कार्यकारी त प्रधानमन्त्री हो, सेरोमोनियल हो, मन्त्री परिषद गरेका निर्णयमा छाप लाउने मात्रै हो। किन होइन? संविधानले त्यही लेखेको छ त, म संविधानलाई बाहिर बोल्न मिल्छ?
त्यो भनेको राज्यको मर्यादित र सर्वोच्च ठाउँ हो राष्ट्रपति भनेको, होइन? उहाँले बेस्ट सर्भिस त्यहाँ दिनुभयो, दिइसकेपछि उहाँले त्यही अनुसारको भूमिका बाहिर पनि हामी पनि अहिले पनि पूर्व राष्ट्रपतिकै रूपमा उहाँलाई सम्मान गर्छौँ। त्यसै खालको अपेक्षा जनताले चाहिँ उहाँबाट चाहन्छ।
उहाँ हामी एमालेको राष्ट्रपति आजसम्म भनेको छैनौँ नि, होइन?
भनेको छैनौँ र त हिजो जुन रूपमा उहाँलाई राष्ट्रपति उहाँले छैन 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 छैन, जस्तै हिजो राजालाई पनि हामीले एउटा साझाकै रूपमा मान्ने हो, होइन?
न रामबरण र काङ्ग्रेसको राष्ट्रपति भनेको छौँ हामीले, न विद्या भण्डारीलाई एमालेको राष्ट्रपति भनेको छौँ।
किन विवाद भयो के भयो त्यतातिर आफ्नो ठाउँमा छ, होइन? हिजो राष्ट्रपतिलाई पनि हामीले एउटा साझा उच्च मर्यादा गरेकै हो र आज पूर्व राष्ट्रपतिको मर्यादा पनि हाम्रो त्यही अनुरूपको जनताको हुन्छ कि, र उहाँको भूमिका पनि त्यसै अनुसारको राष्ट्रिय एकताको राष्ट्रिय हितको कुरामा चाहिँ इन्हान्स गर्ने गरी सबैलाई चाहिँ एउटा प्रभावित गर्ने गरी राष्ट्रका समस्याहरू समाधानका लागि सबैलाई उ गर्ने गरी चाहिँ त्यस्तो भूमिका चाहिँ रचनात्मक भूमिका उहाँहरूले निर्वाह गरिदिनुपर्छ कि राष्ट्रपतिले।
तर उहाँहरूले किन खोजिरहनु भएको छ यो विद्या भण्डारीलाई अथवा पूर्व राष्ट्रपतिलाई राजनीतिमा सक्रिय बनाउन खोज्नु कारण के देख्नु भएको छ?
होइन यो होइन होइन यहाँ मैले चाहिँ दुईवटा कुरा देखाएको छु। एउटा कुरो अब उहाँहरू कम्युनिस्ट पार्टीबाट चाहिँ भन्नाले राष्ट्रपति जानुभयो, होइन? कम्युनिस्ट पार्टीको कुरा छ यहाँ, कम्युनिस्ट पार्टीको यहाँ चलेको छ लिबरल डेमोक्रेटिक सिस्टम चलेको छ, पार्लियामेन्ट्री सिस्टम। अब उहाँहरूको द्वैत मानसिकता छ, उहाँहरू कम्युनिस्ट पनि हुनु छ, ह्याङ कम्युनिस्ट ह्याङले पनि छोडाएको छैन। अब ड्राइभर चाहिँ भन्नाले यो सिस्टम र यो संविधानको हुनु परेको छ। अब उहाँहरूको मनस्थिति के भने शुद्ध रूपमा फुल रूपमा यो संविधान अन्तर्गत पनि आइपुग्नु भएको छैन।
उहाँहरू चिनको जस्तो पनि बन्न सक्नु भएको छैन।
चिनको जस्तो त अब त्यो ख्वाबै छैन, त्यही पनि उहाँहरूलाई जीवनले टोटल यो प्रति जस्तै यही समस्या रामवरणको हकमा लागू नहुने उहाँले विवाद गर्नु भएन। अहिले रामचन्द्र पौडेलजी राष्ट्रपति हुनुहुन्छ, उहाँले पनि भोलि राजनीतिमा आउँछु भनेर सायद भन्नाले 100% भन्न सकिन्छ उहाँले विवाद गर्नुहुन्न। विद्यादेवी भण्डारीकै उसमा चाहिँ यो विवाद किन आयो त भन्दा चाहिँ यो कम्युनिस्ट ह्याङओभर र अर्को कुरो के भने हाम्रो समाज अहिले पनि सामन्ती मनोविज्ञानबाट चाहिँ गाइडेड छ। जस्तै उच्च व्यक्तित्व भएको छारीमा चाहिँ राजनीति गर्दा आउँदै त्यो मान्छे देखाउँदा आउँदै पोस्टर हुँदा आउँदै आफ्नो राजनीति दुनो सुल्झाउन एउटा पार्टीलाई अलिक उ गर्न हुन्छ कि भन्ने आशाले पनि यी कुराहरू विद्यादेवी भण्डारी चाहिँ पार्टीमा आउनुपर्छ भन्ने कुराहरू चाहिँ आग्रहले पनि काम गरेको छ कि यो सामन्तवादी एउटा कल्चरको अवश्य र दोस्रो कुरो कम्युनिस्ट ह्याङओभर, अर्को कम्युनिस्ट ह्याङओभरले गर्दा आउँदै चाहिँ यो सिस्टम र यो संविधानप्रति चाहिँ उहाँहरूले चाहिँ यो राष्ट्रपति भएर छौन्जेल पो गर्ने हो त, बाहिर निस्केपछि एउटा सामान्य नागरिक हो नि भने नागरिक मात्र होइन नि, उहाँ त पूर्व राष्ट्रपति हो नि।
तपाईँ
जनताले त त्यही पूर्व राष्ट्रपतिकै मूल्यमा त अहिले त सम्मान उहाँप्रतिको मेरो सम्मान त राष्ट्रपति बराबरकै सम्मान, त्यही सम्मान म दिइरहेको छु नि।
सर भने तपाईँ
भने मैले कुनै पार्टीको कार्यकर्ताको रूपमा नेताको रूपमा भोलि उहाँ भाषण गर्न जानु होला, अर्को पक्षले कटाक्ष गर्ला, गाली गर्ला, गलौज गर्ला, त्यो उसमा रुमलिन जाने, त्यो जाँदा त उहाँकै व्यक्तित्व हो।
सुन्नु त, तपाईँहरूमाथि त गम्भीर प्रश्न उठ्यो, तपाईँहरूमाथि त द्वैत चरित्रको प्रश्न उठ्यो कम्युनिस्टहरूमाथि मुख्य विशेष गरेर। जस्तो यो हक यही कुरा काङ्ग्रेसले रामवरणमा लागू गरेन के, रामवरणले पनि त्यो इन्ट्रेस्ट राखेनन्। काङ्ग्रेसले यो संविधानको मर्म भन्नुभयो नि उहाँले, त्यो मर्म मार्न खोजेन। तर तपाईँहरूमा द्वैत चरित्र देखियो, एउटा कम्युनिस्ट पार्टीको ह्याङ पनि देखियो। तपाईँहरू आफै सामन्तवादको विरोध गर्नुहुन्छ, तपाईँहरू आफै सामन्तवादीको आरोप उहाँले लगाइसक्नुभयो। तपाईँहरूलाई यो लिबरल भ्यालु पनि चाहिएको छ, फ्युडल पनि हुनु परेको छ, त्यो फ्युडल सामन्तवादी संस्कृति पनि राख्नु परेको छ र विद्या भण्डारीको छारीमा एमालेलाई पनि अगाडि बढाउनु परेको छ। तपाईँहरूलाई द्वैत चरित्रले पो घेर्या रहेछ त सर खासमा उहाँले भन्नुभयो।
त्यसो होइन, नेकपा एमाले जनताको बहुदलीय जनवादको गाइडलाइनबाट अगाडि बढेको पार्टी हो। जनताको बहुदलीय जनवाद भनेको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक गरेको अवस्था हो। हामी लोकतन्त्रप्रति जिम्मा र जवाबदेही प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने प्रक्रियामा हामी निरन्तर 48देखि यता नै त्यो कसीमा जाँचिँदै आएर पास हुँदै पनि आएको अवस्था। त्यसैले हामीले कुनै कम्युनिस्ट ह्याङओभरबाट हामी ग्रसित भएको अवस्था पनि होइन, हामी कुनै सामन्तवादको चाहिँ अवशेषबाट प्रतिबिम्बित भएको अवस्था पनि होइन। ठिक छ, वकिल साहेबले त्यो आरोप आफ्नो ठाउँमा राजनीतिमा लाउनु भएको छ, त्यसलाई म खण्डन गर्न चाहन्छु। हामी नेपालको भूतधरातले यथार्थ र वस्तुगत परिस्थितिलाई ख्याल गर्दै छिमेकी चीन र भारतमैत्री बाह्य सन्तुलन विदेश नीतिको आधारमा असमला परराष्ट्र नीतिलाई अङ्गीकार गर्दै नेपालको राष्ट्रिय एकता र समृद्धि अथवा राष्ट्रिय एकताको सौन्दर्यलाई भूराजनीतिलाई सही ढङ्गबाट सम्बोधन गरेर अगाडि जाने सवालमा अहिले केही चुनौतीहरू छन्। ती चुनौतीहरूलाई चिरेर अगाडि जानको निम्ति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बालवाला राष्ट्रपतिको भूमिका निर्वाह गर्दै गर्दा हिजो त्यसले भूराजनीतिक सन्तुलन मिलाएर जानुभयो, छिमेकी चीन भारत र बाह्य शक्तिलाई पनि मिलाएर नेपालको भूधरातले यथार्थलाई सही ढङ्गले सम्बोधन गरेर राष्ट्रिय एकता निर्माण गर्ने क्रममा वस्तु परिस्थितिलाई सही ढङ्गबाट मूल्यबोध त्यसलाई सम्बोधन गर्दै राष्ट्रिय एकता निर्माण गर्ने, समृद्ध नेपाल सुखी नेपालीका युगीन कार्यभारलाई पुरा गर्ने जाने सन्दर्भमा युगीन र ऐतिहासिक भूमिका आफ्नो ठाउँबाट खेल्न पर्ने भूमिका उहाँले सेरेमोनियल भूमिका भए पनि खेलेर आउनुभयो। र अब त्यस्तो व्यक्ति आज राजनीतिक जीवनमा पनि आवश्यक छ र उहाँकोलाई संविधानले नरोकिकन उहाँ आफै नै इच्छाले फेरि राजनीति गर्छु भनिरहेको सन्दर्भमा उहाँलाई रोक्नु हुँदैन र उहाँलाई त्यो समृद्ध नेपाल सुखी नेपालीका सपनाहरू, जनताको बोधले जनवादका ले प्रस्तावना गरेका चाहिँ राष्ट्रिय एकता र सौन्दर्यको चाहिँ भावनाहरूलाई सही ढङ्गबाट सम्बोधन गरेर व्यवहारबाट सत्यको खोज गर्ने प्रक्रियामा उहाँलाई आउने कुरामा हामीले किन अवरोध गर्नु पर्यो र संविधानले रोकेन भन्ने सदस्यता हामी उहाँप्रति हो।
उहाँ
र यो कहिलेकाहीँ व्यक्तिको भूमिका इतिहास निर्माण गर्ने महत्त्वपूर्ण, जसरी हिजो पृथ्वीनारायण शाहले मुलुक निर्माण गर्नेमा व्यक्तिगत व्यक्ति नै हो नि उहाँले ऐतिहासिक भूमिका निर्माण गर्नु भने आज नेपालको भूराजनीतिक यथार्थलाई सही ढङ्गले सम्बोधन गरेर अप्ठ्यारो अवस्थाबाट मुलुकलाई पार लगाएर समग्र एउटा संवैधानिक सङ्क्रमणकालबाट मुलुकलाई चाहिँ एउटा चाहिँ उन्मुक्ति दिएर एउटा चाहिँ समृद्ध नेपाल निर्माणको निम्ति राष्ट्रिय एकताको भाव निर्माण गर्नको निम्ति होइन एउटा खालको भूराजनीतिक परिस्थितिले अथवा राष्ट्रिय आवश्यकताले विद्यादेवी भण्डारीको माग गरेको हुनसक्छ। त्यो मागलाई, त्यो आवश्यकतालाई हामीले अनुमोदन गरेर सम्बोधन गरेर अगाडि जाँदा राष्ट्र समृद्ध बन्छ भने त्यसमा हामीले किन रिस डाहा गर्नु पर्यो, किन उचितो काट्नु पर्यो, किन ध्वंसात्मक आलोचना गर्नु पर्यो भन्ने एउटा सांस्कारिक राजनीतिक उच्च राजनीतिक चेतना हामीले एउटा उहाँको सन्दर्भमा सदस्यता प्रकट गरेको कुरा हो।
ए सर, उहाँमा त्यस्तो अद्भुत क्षमता चाहिँ तपाईँले के देख्नुभयो? दैवीय शक्ति देख्नुभयो? पृथ्वीनारायण शाहसित तुलना गर्नुभयो नि, पृथ्वीनारायण शाहसँग दैवीय शक्ति थियो, गुरु गोरखनाथको आशीर्वाद थियो। तपाईँले विद्या भण्डारीलाई त्यसरी तुलना गरिरहँदा उहाँको विगत थाहा छैन, हामीले नहेरे हो।
अहिले अहिले अहिले
उहाँ रक्षा मन्त्री हुनुभयो, एमालेको उपाध्यक्ष हुनुभयो, दुई दुई पटक राष्ट्रपति हुनुभयो। उहाँमाथि बारम्बार उठ्ने प्रश्न छ। केपी ओलीले दुई दुई पटक संसद विघटन गर्दा आँखा चिम्लेर उहाँले अनुमोदन गरिदिनु भयो। अहिले उहाँले लाजले कुरा उठाइरहनु भएको छ, त्यो कुरा, त्यो विषयले मलाई अहिले पनि पछ्याइरहेछ भनेर भन्नुहुन्छ। आफ्नो पतिको रहस्यमय तरिकाले जसरी हत्या भयो, त्यो हत्याकाण्ड अथवा हत्याराको पत्ता लगाउन सक्नु भएन दुई दुई पटक राष्ट्रपति हुँदा, नभएको हो। के छ उहाँसँग अद्भुत क्षमता?
छ
तपाईँले पटक पटक भन्नुहुन्छ नागरिकता विधेयकको बारेमा। नागरिकता विधेयक त शेरबहादुर र प्रचण्डको राजनीतिक इगोको लागि रोक्या हो उहाँले। केपी ओलीले त्यही राजनीतिक विधेयक अध्यादेश मार्फत पठाउँदा सिग्नेचर गर्ने उहाँ हो।
अब
पम्फा भूषाल र भीमरावलहरू राष्ट्रपति निवासमा जाँदा लुकेर बस्ने उहाँ हो। केपी ओलीले भनेको कुरा चुड्कीको भरमा गर्ने केपीको खल्तीको राष्ट्रपतिलाई तपाईँले के अद्भुत क्षमता देख्नु भएको छ आज?
होइन, यो
नेपालको राष्ट्रपति बन्न सकेका हो? शीतल निवासलाई त पार्टी कार्यालय बनाउनु भएको थियो नेकपाको।
नेपालको राष्ट्रिय राजनीति यति बेला पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरताको प्रक्रियामा अगाडि बढिरहेको छ। अहिले समाजमा आम रूपमा मास पर्सेन्ट देखा परिरहेको छ, नयाँ पुराना जेनेरेसन वाक्क दिक्क भइरहेको अवस्था। यी सबै खालको अवस्था किन सिर्जना भयो भने राष्ट्रिय एजेन्डा सही ढङ्गले सम्बोधन गर्न नसकेको कारणले, नेपालको संविधान 2072मा सही खालको दीर्घकालीन प्रक्रिया मूर्त एजेन्डाहरू सम्बोधित हुन नसकेको कारणले अपूर्णताका बीचबाट जारी गरेको कारणले अब यी सबै खालका राष्ट्रिय समस्याहरू समाधान गर्नु निम्ति काङ्ग्रेस, कम्युनिस्ट अब त चाहिँ तराई हिमाल पहाड सबै वर्ग क्षेत्र लिङ्गले पत्याएको एउटा लिडर यो मुलुकले एउटा चाहिँ खोजिरहेको छ। त्यो सन्दर्भमा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मालाई पुरा गर्ने प्रक्रिया अगाडि बढाउनु भएको छ, त्यो आवश्यकता परिपूर्तिको निम्ति उहाँ लागिरहनु भएको छ। तर पनि अब उहाँको उत्तराधिकारीको रूपमा, उहाँको सारथीको रूपमा अब विद्यादेवी भण्डारीले सक्रिय राजनीति गर्ने स्थिति बन्यो भने उहाँले भोलि ती केपी ओलीले देखेका सपना भन्नुहोस्, मदन भण्डारीले देखेका सपना, सिङ्गो नेपालको राष्ट्रिय मुख्य आन्दोलनसँग जोडिएका सपनाहरू पुरा गर्नुको निम्ति ऐतिहासिक रूपमा, राजनीतिक रूपमा, रणनीतिमा भूमिका खेल्न सक्नुहुन्छ भन्ने सदस्यताको निम्ति हामीले उहाँलाई अगाडि बढाउँदा राम्रो हुन्छ कि भन्ने कुरा।
होइन सर, उहाँको विगत, उहाँको होइन ए सर, उहाँ टेस्टेड मान्छे हो कि विगत नहेरे हो। उहाँले के गर्नुभयो भन्नुहोस् त, उदाहरणीय काम एउटा भन्नुहोस् त, विद्या भण्डारीले गरे उदाहरणीय
हिजो सेरो महिनाल राष्ट्रपति हुँदा उहाँले काङ्ग्रेस, एमाले, माओवादीका गठबन्धन सरकारहरू पटक पटक लगेका राष्ट्रघाती ऐन कानुनहरूलाई रोकेर राष्ट्रपति बनाउनु नागरिकता ऐन भन्नुहोस्, अन्य भन्नुहोस्, विभिन्न खालको, अनि उहाँहरूलाई अभिभावक प्रदान गर्ने कुरामा
कुन रोक्नुभयो? कहाँ रोक्नुभयो? के नागरिकता ऐन केपीको पालामा किन नरोके त्यो अध्यादेश मार्फत गएको नागरिकता ऐन किन नरोके केपीको पालामा?
रोक्नु भएको छ, उहाँले रोक्नु भएको छ।
कहिले रोक्नुभयो केपीको पालामा?
त अध्यादेशबाट पनि जारी गरेको छैन, अध्यादेशबाट जारी गरियो, अध्यादेशलाई त राष्ट्रपतिले रोक्नै सक्नुहुन्न।
ल मलाई तथ्यसहित देखाउनुहोस् त, तथ्यसहित देखाउनु। चाहेको भए सक्नुहुन्थ्यो, चाहेको भए।
ऐन जाँदाखेरि उहाँले दुई पटक फिर्ता गर्नुभएको छ, दुई पटक फिर्ता गर्नुभएको छ।
त्यो त शेरबहादुर र प्रचण्डको भएर रोक्नु भयो।
होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन।
केपी ओलीले शपथ खाँदा, सुन्नुहोस्, राष्ट्रपतिको मर्यादा कहाँ गुमाउनु भएको छ?
अब अहिले
केपी ओलीले शपथ खाँदा त्यो पर्दैन भन्दा यही गर्ने विद्या भण्डारी हो कि अर्को कोही हो?
होइन, त्यो अब त्यो को कोले हेर्नुहोस्, हामीले एउटा उच्च ठाउँमा बसेको उच्च आदर्श सांस्कृतिक व्यक्तित्वलाई सम्मान गर्ने नगर्ने व्यक्तिको भूमिकामा भर पर्छ।
अर्को कोही हो? आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउने पहल गर्नु पर्दैन? आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउने पहल गर्नु पर्दैन?
त्यो पत्ता लाग्छ। इतिहासमा यो प्रक्रिया अगाडि बढिरहेको छ।
खोइ कहिले लाग्छ? कहिले लाग्छ?
पत्रकार मित्र, म यहाँलाई अनुरोध गर्न चाहन्छु, हो अहिले नेकपा एमाले विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने निर्णय गर्यो, हामी त्यो निर्णयलाई पालना गर्नुपर्छ।
प्रत्येक वर्ष
तर भोलि दोस्रो विधान महाधिवेशन हुँदैछ, 11औँ महाधिवेशन हुँदैछ, त्यहाँ डिबेट हुन्छ। परिस्थितिले कहिले के गर्छ भने एक रातमा अग्रास पलाउँछ, पर हिजोका निर्णयहरू परिवर्तन गरेर जानुपर्ने स्थिति परिस्थिति नआउँछ।
होइन,
त्यसैले विद्यादेवी भण्डारीले अब अहिले पार्टी निर्णय अनुसार हामीले त विद्यादेवीलाई सक्रिय राजनीतिमा आउनु भने सार्वजनिक वकालत गर्ने स्थिति कति छ कति छैन आफ्नो ठाउँमा, तर पार्टीले पनि विधान त निर्णयमा पनि निषेध गरेर उहाँ आउनै सक्नुहुन्न भनेर त्यसरी निर्णय गरेको छैन।
मेरो प्रश्न कहाँ हो भने सर, एमाले
त्यस कारणले गर्दा हरेक व्यक्तिका अधिकारलाई स्वतन्त्रपूर्वक अगाडि बढ्न दिनुपर्छ।
पार्टी सबैभन्दा राम्रो सङ्गठित पार्टी हो। त्यसको जरोदेखि टुप्पोसम्म हेर्नुहुन्छ भने अरू पार्टीको भन्दा उसको सङ्गठन बडो दह्रिलो छ।
त्यो एमाले पार्टीमा नेता नहुने कुरो हुन्छ कि केपी ओलीको उत्तराधिकारी विद्या भण्डारी मात्रै हुनुपर्छ?
100 होइन, अहिले विद्यादेवी भण्डारी किन हुनुहुन्छ?
हुनुपर्छ? विष्णु पौडेल, ईश्वर पोखरेलहरू कहाँ गए?
नेकपा एमालेमा केपी ओलीपछि 101 बिडो सक्ने उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव शङ्कर पौडेल हुनुहुन्छ, प्रदीप गेवाली हुनुहुन्छ, भानुभक्त ढकालहरू हुनुहुन्छ, विनोद ढकालहरू हुनुहुन्छ, शेरधन राईहरू हुनुहुन्छ, 101 हुनुहुन्छ, विष्णु रिमाल हुनुहुन्छ, नभएको होइन।
हो, किन चाहियो विद्या भण्डारी? किन चाहियो त विद्या भण्डारी?
तर उहाँहरू सबैले हिजो ल अब तपाईँ आइदिनु पर्यो भनेर भनिसकेको ती सबैले भने।
कसले भन्यो? केन्द्रीय कमिटीमा सबैले भने, पोलिट ब्युरोमा सबैले भने, सचिवालयमा भने।
अहिले पो त्यो निर्णय आयो। हिजो सचिवालयको बैठक मलाई सामान्यज्यूले भेट्दाखेरि मैले सोधेको थिएँ, तपाईँले यो कसरी निर्णय गर्नुभयो अब तपाईँले भन्दाखेरि उहाँले म एक त मेरो आफ्नो इच्छा शक्ति हो होइन, दोस्रो सबै नेताहरूले मसँग आएर चाहिँ स्वयं पार्टी अध्यक्षज्यूहरूले पनि अब तपाईँ नै हो है भन्ने भएको हुनाले म अब ल अब सबैको साथ सहयोग हुन्छ भने म अगाडि बढ्छु। मदनको लिगेसी, जबजको लिगेसी सबै मिलाएर लान सक्ने महिला भएको नाताले अहिले महिला सेन्टिमेन्टका कुराहरू छन्, संविधानका सुख नेपालीका छन्, राष्ट्रिय शक्ति बनाउने कुराहरू छन्, सबै पुरुषहरू बाहिर छन्, नेपाल भएका महिलाहरूलाई ओहो नेपालमा दक्षिण एसियामा इन्दिरा गान्धीपछि एउटा लेडिज पार्टी अध्यक्ष बन्ने अथवा पार्टी नेता बन्ने कुरा अथवा कुनै कार्यकारी भूमिकामा बस्ने कुरा राम्रो हुन्छ भन्ने एउटा भावना अगाडि बढ्छ र नेपाललाई एउटा राष्ट्रिय शक्तिको रूपमा नेपालले विकास गर्न सकिन्छ। नेपालको राष्ट्रिय राजनीतिलाई पुरानो क्रममा नयाँ नेतृत्व लान सकिन्छ, सबै वर्ग क्षेत्र लिङ्ग जाति जाति समुदायलाई मिलाएर लान सकिन्छ, छिमेकी चिन भारत मैत्री सन्तुलनमुखी विदेश नीति बनाएर लान सकिन्छ, सबै टोटल नेपालको संविधानलाई सम्मान गरेर नेपाललाई एउटा ट्र्याकमा, समृद्धिको ट्र्याकमा, विकासको ट्र्याकमा लान सक्ने आत्मबल मसँग भएको कारणले गर्दा म सक्रिय राजनीति आउनु खोजेको भन्दा मसँग भन्नुभयो त्यो भावना असाध्यै देशभक्तिपूर्ण राष्ट्रवादी क्रान्तिकारी भावना।
वकिल साहब, कुरो त यसो रहेछ नि त, देश बनाउनका लागि यो राजनीतिक फ्रस्ट्रेसनबाट युवाहरूलाई राजनीतिमा आकर्षित गर्नका लागि, देश जोगाउनका लागि, समृद्धिका लागि रहेछ नि त विद्या भण्डारी आउन खोजे। उहाँले पनि भन्नुभएको छ राजनीतिमा थकान, राजनीतिमा थकान भन्ने शब्द हुँदैन।
उहाँको
मदन भण्डारीको शब्द सापटी ल्याएर म समृद्ध मुलुक बनाउनका लागि बाँकी जीवन राजनीतिमा लान्छु भन्दा उहाँको राजनीतिक भविष्य किन बन्ध्याकरण गर्ने? यो संविधानले लेख्दै नलेखेको कुराले उहाँले भनेअनुसार जाऊँ न देश बन्छ भने किन आपत्ति?
होइन आरसीजीको यो सब मनोगत कुरा हो होइन। अब कुरा के हो भनेदेखि राष्ट्रपति उहाँ भइसक्नुभयो, अब हिजो उहाँ राष्ट्रपति नभइकन पार्टी राजनीतिमा सक्रिय हुनुहुन्थ्यो भनेदेखि ती कुराहरू ग्राह्य हुन्थे।
कसैले रोक्दैन थियो।
म चाहिँ राष्ट्रपतिको व्यक्तित्वलाई कसरी संरक्षण गरेर बचाउने र उपयोग गरिनुपर्छ भन्ने कुरामा केन्द्रित छु कि। जस्तै विद्यादेवी भण्डारी जस्तै रक्षा मन्त्री हुँदाहुँदै उहाँले शालीनपूर्वक राम्रो काम गर्नुभएको कुरामा उहाँको शालीन र एउटा सन्तुलित व्यक्तित्व पनि मलाई लाग्छ। अब उहाँले नेपालको राजनीतिक क्षमताले कति गर्न सकिन्थ्यो सकिँदैन थियो, उहाँले बेस्ट भन्नाले गर्न खोजेकै देखिन्छ, त्यसमा म बढी विवाद गर्न पनि चाहन्न होइन। उहाँ योग्य पनि हुनुहुन्छ र यो तुलनात्मक रूपमा नेताहरूमा उहाँ राम्रो देखिनुहुन्छ होला, यो कुरामा पनि मेरो विवाद। तर अब राष्ट्रपति भइसकेको व्यक्तित्वलाई चाहिँ हामीले कसरी उपयोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो कुनै एक पार्टीले क्यापिटलाइज गरेर उहाँ पनि त्यसमा फसेर जाँदा आउँदै त्यो राष्ट्रपति संस्थाको र स्वयं व्यक्तिको लागि पनि हित गर्दैन।
हो,
र त्यो कुराकोमा चाहिँ यदि नेकपा एमाले पनि अब त्यो निर्णय गर्यो होइन, उहाँले चाहिँ आउन उचित हुँदैन भन्ने निर्णय गर्यो, तर त्यो निर्णय उचित छ, तर त्यो परिपक्व ढङ्गले र मर्यादित ढङ्गले चाहिँ निर्णय चाहिँ गरेन भन्ने मेरो प्रश्न होइन।
कस्तो हुन्थ्यो परिपक्व र मर्यादित भने कस्तो? जहाँ सचिवालयमा बहुमतले निर्णय गर्यो, केन्द्रीय कमिटीमा बहुमतले गर्यो, पोलिट ब्युरोमा बहुमतले गर्यो, योभन्दा कस्तो हुन्थ्यो परिपक्व र मर्यादित?
होइन होइन होइन, पूर्व राष्ट्रपतिज्यूलाई यो विषयमा कन्भिन्स गरेर जोइन्ट किसिमले अब राष्ट्रपति एउटा मुलुकमा स्थिति पद्धति पूर्व राष्ट्रपतिहरूको अब व्यक्तित्वलाई यसरी चाहिँ राष्ट्रले उपयोग गर्नुपर्छ भन्ने एउटा मार्गदर्शन सहितको पार्टी र विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिज्यूको एउटा सहमतिका साथ आउनु पर्थ्यो। किनभने अघिल्लो दिन उहाँ च्यासल जानुभयो, अनि केपी ओलीसँग उहाँ वार्ता के गर्नुभयो, भोलिपल्ट पार्टीमा चाहिँ के विद्यादेवी भण्डारीले चाहिँ पार्टी नै कब्जा गर्न आए जस्तो गरी उहाँहरूले चाहिँ आउन मिल्दैन भनेर निर्णय जुन गर्नुभयो त्यो चाहिँ मर्यादित निर्णय होइन।
यो चाहिँ मिलेन।
उहाँहरूले बरु छलफल गरेर लामो समय मुलुकका लागि नि भोलिसम्मको लागि एउटा मार्गदर्शन हुने तरिकाले अब स्वयं पूर्व राष्ट्रपतिज्यूलाई पनि एउटा कन्भिन्स गरेर एउटा लाइन ल्याएर निर्णय गर्नुपर्छ। त्यो निर्णय चाहिँ अलिकति मर्यादित ढङ्गले चाहिँ भएन। उहाँलाई जबरजस्ती रोके जस्तो, उहाँ पनि आक्रमण पार्टी नै आक्रमण गर्न आए जस्तो होइन, त्यो खालको निर्णय गरियो कि त्यो तरिका।
अब जस्तो
तर यो निर्णयमा नेकपा एमाले साँच्चीकै संविधानको निष्ठापूर्वक त्यो निर्णय गरेको थियो भने यो निर्णयमा नेकपा एमाले अडिनुपर्छ र विद्यादेवी भण्डारीज्यूलाई राष्ट्रपतिलाई कन्भिन्स गर्नुपर्छ र राष्ट्रपतिको व्यक्तित्वलाई राष्ट्रले कसरी उपयोग गर्नुपर्छ भन्ने कुरो चाहिँ एउटा गाइडलाइन चाहिँ भन्नाले मुलुकलाई त्यो दिन आवश्यक छ।
आरसी सर, तपाईँ राजनीतिक मान्छे, उहाँ कानुनको मान्छे, उहाँले कानुनका तरिकाबाट व्याख्या गरिराख्नु भएको छ। हुन त अब बेलायतको जस्तो अलिखित तरिकाले व्याख्या गरिराख्नु भएको छ उहाँले, हाम्रा मान्यताका आधारमा, हाम्रा रीतिरिवाजका नैतिकताको आधारमा लिखित त छैन। तपाईँले दफा खोज्नुभयो, उहाँले दफा देखाउन सक्नु भएन, त्यो मनन गर्ने कुरा हो। तर तपाईँले मनोगत कुरा गरिराख्नु भएको छ भन्ने उहाँको आरोप छ र राष्ट्रपति भइसकेको व्यक्तिको व्यक्तित्वलाई तपाईँहरूले दुरुपयोग गरेर उहाँको कद घटाउनेतिर लागिराख्नु भएको छ। पार्टीले निर्णय गर्यो, ठिक छ, प्रक्रिया मिलेन, तर निर्णय त्यही गर्नु पर्थ्यो, सोधपुछ गरेर गर्नु पर्थ्यो भन्ने उहाँको कुरा छ। अब पार्टीले गरिसकेको निर्णयमा तपाईँ नेकपा एमालेको एउटा जुझारु नेता, भविष्य बोकेको नेता, छेपाराले काठ समाएको जस्तो विद्या भण्डारी समाएर हिँडिराख्नु भएको छ।
एउटा कन्भिन्स गर्ने एउटा सहमतिको।
विद्या भण्डारीको पक्षमा लाग्दा युवा सङ्घका हारेका नेतालाई, अखिलका हारेका नेतालाई पार्टीले निलम्बन गरेको, कारवाही गरेको यहाँले देखिराख्नु भएको छ, अपानी बोकेर आइराख्नु भएको छ। पार्टी एकातिर निर्णय गरिरहेको छ, तपाईँ आफ्नो राजनीतिमा बञ्चरो प्रहार गरिरहनु भएको छ, आफ्नो खुट्टोमा बञ्चरो प्रहार गरिरहनु भएको छ। किन यो महादेवले मरेको सतीदेवी बोके जस्तो भूतपूर्व राष्ट्रपति बोकेर हिँडिराख्नु भएको छ तपाईँ?
यो समाजको गति र विकासको नियम द्वन्द्ववाद हो। द्वन्द्ववाद भनेको एकता सङ्घर्ष, मात्रात्मक गुणात्मक परिवर्तन र निषेधको निषेध हुन्छ। यो राजनीति विज्ञान हो। हामी यो राजनीति विज्ञान अथवा राजनीति शास्त्र हो। यो राजनीति शास्त्र अन्तर्गत जनताको बोधले जनवाद अझै समृद्ध पारेर हामी अगाडि बढेको सन्दर्भमा व्यक्तिगत राजनीतिक अधिकार, मौलिक अधिकारको ग्यारेन्टीका मुद्दाहरू हाम्रा आदर्श योजनाहरू हुन्, प्रस्तावनाहरू हुन्। हामी ती प्रस्तावनाहरूलाई मर्न दिनु हुँदैन। यहाँ रह्यो पूर्व राष्ट्रपति राजनीतिमा आउने वा नआउने विषय टेक्निकल रूपमा एउटा विषय बन्ला, ठिक छ, उहाँ आउँछु भन्नुभएको छ, बहस छ, उहाँ भोलि आउन्न भन्न पनि सक्नुहुन्छ, होइन, त्यो उहाँको व्यक्तिगत कुरा हो। तर व्यक्तिको अधिकारलाई, राजनीतिक अधिकारलाई संविधानले नै नछेकेको अवस्थामा चाहिँ अब चाहिँ कल्पना गरेर संविधानभित्र हुँदै नभएको नेपालको संविधान, लिखित संविधानमा कल्पना गरेर मनोगत रूपमा त बरु यो विद्यादेवी सक्रिय राजनीतिमा आउनुहुन्न भन्नेहरूको पो मनोगत देखियो, एकाङ्कीपना देखियो, टपटुया प्रवृत्ति देखा पर्यो। विज्ञानले त सर्वाङ्गीण समग्र पक्षको अध्ययन गरेर त्यसको मूल्याङ्कन गरेर सम्बोधन गरेर भन्छ राजनीति विज्ञानले त। हामीले समग्रताको मूल्याङ्कन गरेर सर्वाङ्गीण पक्षको मूल्याङ्कन गरेर गर्दा राजनीति शास्त्रले विद्यादेवी पूर्व राष्ट्रपति भूमिका रहेकी मान्छे राजनीतिमा आउँदा व्यक्तिको ऐतिहासिक भूमिका रहन्छ भने राम्रो हुन्छ भन्ने सदाशयताको वकालत हो। यसको अर्थ यो होइन छेपारोले खामो समाते चाहिँ उहाँ हुनैपर्छ भन्ने हामी पक्षमा होइनौँ। त्यो एउटा प्रतिनिधि पात्रको बहस मात्रै हो। भोलि आज तिनवटा राष्ट्रपति पूर्व, दुईवटा पूर्व भइसक्नु, भोलि अब हामी 20 वर्षपछिको लागि, अब 50 वर्षको लागि पनि हामी अहिले बहस गरिरहेका छौँ। कस्तो नजर स्थापित गर्ने, कस्तो व्यवहारिक स्थिति सिर्जना गर्ने अथवा व्यवहारबाट सत्यको खोज गर्ने कुरामा हामी चुक्ने वा नचुक्ने अथवा सिद्ध हुने भन्ने सन्दर्भको बहस नहुनु अहिले।
तर
त्यसैले यो विद्यादेवी पात्रको रूपमा बहसको पात्र बन्नुभयो।
तपाईँले सुन्नु न, तपाईँले अघि
यसको अर्थ यो होइन कि कसैलाई निरपेक्ष रूपमा समर्थन अथवा कसैलाई निरपेक्ष रूपमा आलोचना भन्ने होइन। नेकपा एमाले लिएका निर्णय हाम्रो लागि कार्यान्वयनको बाटोमा जान्छ, तर एउटा राष्ट्रिय बहस अझै पनि बहस भएर यो बहस नसकिरहेको भने यो बहस सदाशयतासँग जोडिएको छ।
तर सर तर अब एउटा सामान्य कुरा के, हिजो माधव नेपाल र झलनाथहरू नेकपा एमालेमै हुँदा जति बेला विद्या भण्डारी राष्ट्रपति बन्नुभयो त्यति बेला माधव नेपाललाई प्रस्ताव गरेका छन् कि केपी ओलीले? यो कुरा त छरपष्ट भइरहेछ। माधव नेपालले म अझै सक्रिय राजनीतिमा लाग्ने मेरो उद्देश्य छ, त्यसकारण यो पदमा गएर म मेरो राजनीतिक रिटायर्ड बिताउन्न जीवन भनेर भनेको मान्छे आज पनि उहाँ नेकपा यसको अध्यक्ष भइराख्नु भएको छ। विद्या भण्डारीलाई थाहा थिएन मदन भण्डारीको धर्मपत्नी, राजनीति बुझेको मान्छे, मदन भण्डारीको लिगेसी बोक्या भनिराख्नु भएको छ पटक पटक। म त्यो राष्ट्रपति भन्ने पदमा गएँ भने भोलि मेरो राजनीति पूर्णविराम लाग्छ, म खोपीको देउता हुनुपर्छ, गणतन्त्रको त्यो एउटा सिम्बोल हो, त्यसलाई बदनाम पार्ने काम यो पदमा गएपछि हुन्छ भन्ने माधव नेपालले बुझ्यो भने विद्या भण्डारीले बुझेका थिएनन्। किन हिजो मरिहत्ते गरेर महमा झिङ्गा परे जसरी राष्ट्रपति पद खान लोभ गरेर गएको थाहा थिएन? थाहा थिएन? म फेरि राजनीतिमा फर्किनुपर्छ, मेरो ऊर्जावान समय बाँकी छ भन्ने थाहा थिएन?
यो उहाँको व्यक्तिगत इच्छाले उहाँलाई राष्ट्रपतिमा पार्टीले मात्र सिफारिस गरेको होइन, सिङ्गो पार्टीले आवश्यकता ठानेर गर्यो। त्यो हिजोको वस्तुगत परिस्थितिको एउटा ठोस मूल्याङ्कन थियो।
ए माधव रोकिँदाखेरि त उहाँ रोकिन सक्नुहुन्थ्यो नि त सर।
त्यो के थियो आन्तरिक कुराहरू अहिले हामी डिबेट गर्दैनौँ।
आन्तरिक होइन, छरपष्ट भइसकेको कुरालाई आन्तरिक भनेर नपन्छिनु, छरपष्ट छ त्यो कुरा।
तर राजनीति भनेको सुन्नुहोस्, राजनीति शान्त सरोवरमा बान्की परेको कमलको फुल जस्तो हुँदैन पत्रकार मित्र। यो त द्वन्द्ववादले एकता सङ्घर्षका साथ अगाडि बढ्छ, अविच्छिन्न प्रक्रियाद्वारा अगाडि बढ्ने कुरा हुन्छ। राजनीतिक अधिकारलाई बन्धीकरण गर्ने कुरा लोकतन्त्रको सुन्दरता हुन सक्छ? अहिलेको 21औं शताब्दीको दोस्रो दशकमा व्यक्तिलाई बन्द कोठामा राखेर कुमारी देवीले पूजा गर्ने कुरा कल्पना कसैले गर्छ?
4500 वर्षसम्म एमालेको राजनीति गरेर राष्ट्रपतिसम्म पुगेर उपाध्यक्ष पदमा पुगेर फेरि फर्किने त्यो लोकतन्त्र हो।
त्यो हुन सक्दैन, हुनुपर्छ। किन फरक पर्दैन? लोकतन्त्र, हामीले लोकतन्त्रले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धि हो।
आउने मान्छेले नर्सरी उत्पादन गरे खोइ, विद्या भण्डारीले राजनीतिक उत्तराधिकारी उत्पादन गरे खोइ, त्यो हो लोकतन्त्र।
हामीले 101 नेकपा एमालेमा नेकपा एमाले 101 उत्तराधिकारी यो होइन हो।
आफै फेरि आर्यघाट पुग्दासम्म राजनीतिको फेरि बिडो थाम्छु भन्नु, पदमा जान्छु भन्नु, यो लोकतन्त्र, यो लोकतन्त्र कसरी हो?
नेपालको राष्ट्रिय आवश्यकताले एउटा भूराजनीतिक सन्तुलन मिलाउने नेता खोजेको छ।
के आवश्यकता कसरी मिलाउनुहुन्छ?
नेपालको वस्तुगत परिस्थितिले ठोस विश्लेषण गर्न सक्ने तागत पुगेको मातृशक्ति खोजेको छ। त्यस अवस्थामा हामीले एउटा सम्भावित नेता विद्यादेवी हुन सक्नुहुन्छ भन्ने बहस हो।
कसरी?
तर यसको अर्थ यो होइन निरपेक्ष उहाँ बिना मुलुक चल्दैन, निर्विकल्प भन्ने कुरो होइन। हाम्रो पार्टीको सर्दी अध्यक्ष केपी शर्मा ओली देशभक्त क्रान्तिकारी राष्ट्रवादी नेता हुनुहुन्छ, पार्टी हाँकिरहनु भएको छ, मिसन 84का योजनाहरू छन्, त्यो 84लाई सफल पार्नको निम्ति अपराजित मातृशक्तिको आधा आकाश ढाक्ने नारी शक्तिहरूको आत्मबल बढाएर अगाडि बढ्छन्।
अरू छैनन्, अरू छैनन्, अष्टलक्ष्मी शाक्यहरू छैनन्, अष्टलक्ष्मी शाक्यहरू छैनन्, माया गेवालीहरू छैनन्, तिनले आधा आधा आकाश ढाक्दैनन्।
त्यसको निम्ति विद्यादेवी भण्डारी अगाडि आउनुभएको छ, राम्रो हुन्छ भन्ने कुरा हो। एक से एक हुनुहुन्छ, हामीले उहाँलाई पनि अगाडि बढाउँछौँ।
खोइ कहाँबाट हुनुभयो?
माया गेवालीदेखि लिएर सबै नेताहरू अगाडि बन्नुहुन्छ, हाम्रो बन्नुहुन्छ, अष्टलक्ष्मीदेखि सबै हुनुहुन्छ, एक से एक हुनुहुन्छ।
उहाँले अरू एकपटक राष्ट्रपति बनाइदिए भए पनि हुन्थ्यो माया गेवालीले। तर चाहियो विद्या भण्डारी।
त्यो चाहियो भन्ने कुरा होइन, यो किन जोडिने?
कहाँनिर जोडिन्छ भू राजनीति? भू राजनीति कहाँ जोडिन्छ विद्या भण्डारीले? कसरी?
नेपालको अहिले संविधान पनि संवैधानिक सङ्क्रमणकालमा छ, सङ्क्रमणकालीन अवस्थामा छ। नेपालको राजनीति सङ्क्रमणकालीन अवस्था छ। अपूर्णताको बिचबाट जारीको संविधानले सही ढङ्गले मुलुकलाई दिशानिर्देश गर्न सकेको छैन भन्ने कुरा काङ्ग्रेस एमालेको गठबन्धन गर्दा साथ बनाएका सात बुँदेले पनि संविधान संशोधन गर्ने भन्ने कुरा उल्लेख गरिबाट पुष्टि हुन्छ। अब नेपालको भूराजनीतिलाई देखा परेको अन्यलता, अस्थिरता, अग्रगण्यता, बाह्य शक्ति राष्ट्रहरूको अनुचित प्रभावलाई निस्तेज पारेर सबै शक्ति राष्ट्रहरूका सकारात्मक चासो, पुँजी र प्रविधिलाई नेपालको हित अनुकूल भित्र्याएर नेपालको सार्वभौमिकता अखण्डताको रक्षासहित समृद्ध नेपाल लानको निम्ति यो देशले एउटा नायक खोजिरहेको छ।
होइन, त्यो गर्न सक्ने ए केपी ओलीले गर्न नसकेका काम विद्याले गर्नुहुन्छ?
त्यो नायक बन्न सक्नुहुन्छ विद्यादेवी भण्डारी भन्ने अवस्थाबाट गरिरहनु भएको छ, गरिरहनु केपी ओलीको सारथीको रूपमा विद्यादेवी भण्डारी गरिरहनु।
केपीले त मामुली कार्यकर्ता अखिलको हिजोको के छ उहाँको योगदान भनेर भनिसक्नुभयो त।
मलाई थाहा छैन, उहाँले दुई पटक राष्ट्रपति भएर भोलिका राष्ट्र अन्तर्राष्ट्रिय बुझ्ने मान्छे भन्नुभएको छैन।
कहाँ थाहा पाउनुहुन्छ त यस्ता कुरा? मामुली अखिलको कार्यकर्ता होइन भनिसक्नुभयो, उहाँको योगदान छैन भनेर भनिसक्नुभयो।
उहाँले हामी पत्रकार मित्र, म अस्ति भर्खर उहाँले बोलाएको केन्द्रीय एउटा जनसङ्गठनको केन्द्रीय समितिको मिटिङमा म आफै गएर बसेको छु, उहाँका कुरा सुनेको छु।
सर्कुलर जारी छ विद्या भण्डारीको बारेमा बहस नगर्ने, राजनीतिक नेताको बारेमा बहस नगर्ने, रोकिसक्यो।
उहाँले हार्दिकतापूर्वक त्यसो भन्नुभएको छैन। स्वस्थ बहस गर। नेकपा एमाले प्रतिस्पर्धाबाट श्रेष्ठता, रचनात्मक एकतासँग रूपमा अविच्छिन्न श्रृङ्खलाबाट अगाडि बढेको पार्टी हो। बहस स्वस्थ गर, रचनात्मक गर, ध्वंसात्मक नगर भन्ने हो।
ए सर,
तर अहिले नेकपा एमाले एउटा प्रतिस्पर्धा, राजनीतिक स्वतन्त्रता, एउटा चाहिँ तपाईँको चाहिँ संवैधानिक सर्वता मानेको पार्टी भएको नाताले कसैका विचारहरूलाई कुण्ठित गर्ने कुरा बन्याकरण नेकपा एमाले गर्दैन।
उहाँलाई थाहा थिएन हिजो? उहाँलाई दुईपटक राष्ट्रपति हुँदा थाहा थिएन राजनीति गर्न पाइँदैन भन्ने?
सबै थाहा भएरै उहाँ आउनुभयो। राष्ट्रपति राष्ट्र अन्तर्राष्ट्र बुझ्नु पाउनुभयो, देख्नु पाउनुभयो, अनुभव गर्न पाउनुभयो, सिक्न पाउनुभयो। अब त्यो अनुभव, त्यो सिकाइलाई व्यवहारबाट सिद्ध गर्नको निम्ति राजनीतिमा आउनु भन्नुभयो।
सर, भूराजनीतिक जटिलतालाई चिर्नका लागि र भूराजनीतिक व्यवस्थापन गर्न उहाँ आउँदै हुनुहुन्छ र देशका लागि भलो हुन्छ भने संविधान त देशभन्दा माथि होइन होला नि त, संविधानभन्दा माथि त देश होला नि।
होइन उमेशजी, भूराजनीतिक समस्या के हो र भूराजनीतिक समाधान चाहिँ योबाट हुन्छ भन्नेको हो।
आधार के
त्यो आधार के?
नेपालका, म भन्छु भूराजनीतिक समस्या के छ, नेपालको इन्डियासँग भएका अन्य शक्ति राष्ट्रमा भएका सन्धि सम्झौता असमान प्रकृतिका छन्।
जस्तै मानिलिउँ समस्या
ती असमान सन्धि सम्झौताहरूले गर्दा नेपाल नवौपनिवेशिक प्रकृतिमा गाँजिनु परेको छ। अब यो नवौपनिवेशिक चरित्रबाट नेपाललाई मुक्त गर्नुपर्ने भूराजनीतिक चुनौतीहरू छन्। ती चुनौतीहरू अब सामना गर्न सक्ने एकमात्र निडर नेता हिजो केपी शर्मा ओली आज पनि हो, तर अब केपी ओलीको उत्तराधिकारीको रूपमा शक्ति राष्ट्रमा आँखा जुदाएर राष्ट्रिय हितका एजेन्डाहरू बोकेर अगाडि जानको निम्ति अब उहाँको सारथीको रूपमा विद्यादेवी भण्डारी आउन खोज्नु भएको छ। त्यसलाई किन निषेध गर्नु पर्यो? यो त गौरव।
देख्नुभयो नि के रहेछ भूराजनीति जटिलता?
होइन यो
असमान सन्धि सम्झौता खारेज गर्नु पर्यो
अब त्यो उहाँले भन्न सक्नुहुन्छ त, यो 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 म गर्छु, यो इन्डियासँगको असमान सन्धि सम्झौता म यसरी यो समस्याको समाधान गर्छु।
सक्नुहुन्छ, सक्नुहुन्छ,
अब जस्तै हाम्रो कन्फ्लिक्ट चाइनासँग केही विषयमा होला, बाहिर होला, अरू भूराजनीतिको विषयमा चाहिँ मेरो यो छ र यो कुरो चाहिँ आम मुलुकलाई म बाँधेर अगाडि लान सक्छु भनेर उहाँ भन्न सक्नुहुन्छ त?
भन्ने भनेर आउँदै हुनुहुन्छ त।
सक्नुहुन्छ।
भनेर पोइन्ट वाइज चाहियो, पोइन्ट वाइज चाहियो।
उहाँले स्पष्ट सार्वजनिक गरिसक्नु भएको छ।
अब बच्चा जन्मेकै छैन, तपाईँले त्यत्रो अपेक्षा गर्ने, उहाँ राजनीतिमा आएपछि त
होइन,
अब
देखाउनु होला नि
यो भूराजनीतिको भूत छोडिदिउँ होइन।
इतिहासले
के हो त यो उहाँले भनेको भूराजनीति?
अब उहाँले पनि मुलुकको समस्या देख्नु होला, जटिलता देख्नु होला, पार्टीभित्र लिडरसिपले ठिक ढङ्गले काम गरिरहेको छैन, कार्यकर्ता हिजोको फ्यामिली त त्यही हो नि त। अब गुनासो सुन्नुभयो होला, देख्नुभयो होला, यो समस्या छ, समस्या कारण चाहिँ अब मेरो पनि अनुभवले के गर्दा आउँदै अब पार्टीलाई हुन्छ भनेदेखि राम्रै हुन्छ भने म पनि सक्रिय हुन्छ, एउटा सामान्य भावना व्यक्त एउटा कुरो हो, बुझ्नुभयो त। तर यसले सिस्टममाथि र स्वयंमाथि चाहिँ के प्रभाव पर्छ भन्नेको कुरो त यो हो क्या, यो बुझ्नुभयो त।
त्यहाँ म आउँछु, म त्यहाँ आउँछु। जस्तो तपाईँले अघि कुरा गर्नुभयो नि, राजनीतिक फ्रस्ट्रेसन छ युवाहरूमा, त्यसलाई सम्बोधन गर्न विद्या भण्डारी आउँदै हुनुहुन्छ। जो टेस्टेड भइसक्नु भएको छ, 45 वर्ष त उहाँले एमालेको सदस्यता ल्याएको भइसक्यो, उहाँ पौडेल आएपछि निरन्तर पदमा हुनुहुन्छ, निरन्तर राजनीतिमा हुनुहुन्छ, उमेर पनि गइसक्यो। केपी ओलीले दुईपटक किडनी फेरेको भनेर आरोप त्यहीँभित्र लागिरहेको छ, बाहिर पनि लाग्छ, उहाँले पुरै शरीरको रगत फेर्नु भएको छ, उहाँ पनि अस्वस्थै हुनुहुन्छ। यो भारी बोकाउन खोजिरहनु भएको छ तपाईँहरूले। राजनीतिक फ्रस्ट्रेसनलाई मेटाउन चाहने हो भने त नि, मैले अघि पनि भनेको छु कि बारम्बार भनेको छु, बुर्किना फासोको इब्राहिम त्राओरे खोज्या छ क्या मान्छेले, त्यो उमेरको युवा खोज्या छ, जोस खोज्या छ, जागर खोज्या छ कि कसैको श्रीमती, कसैको छोरो, कसैको छोरी, वंशवादले जनताले खोज्या छैन। वंशवाद मान्ने भए राजा किन फाले हिजो?
मदन भण्डारीको श्रीमती हुँदैमा एमालेमा स्थापित हुनुपर्छ? जीवराजको श्रीमती किन नगरेर स्थापित तपाईँहरूले? त्यसकारण यो देशले युवा खोजेको छ, जोस खोजेको छ, जाँगर खोजेको छ, रोगी खोजेको छैन, बुढाबुढी खोजेको छैन, निवृत्त खोजेको छैन। तपाईँहरू सक्नुहुन्छ भने एमालेमा यस्ता युवा खोज्नु न। किन विद्या भण्डारीलाई अगाडि ल्याएर दुःख दिनु खोजिरहनु भएको छ? कसरी मेट्नुहुन्छ उहाँले यो फ्रस्ट्रेसन?
विकसित नयाँ उत्पादक शक्ति, उत्पादन सम्बन्ध, उत्पादन प्रणालीले नवचेतना निर्माण गरेको छ। त्यो नवचेतनाको नेतृत्व नयाँ नेतृत्वले गर्न जरुर छ। त्यो राष्ट्रिय आवश्यकता
तपाईँ गर्नुहोस्, अर्कोलाई ल्याउनुहोस्।
त्यो आवश्यकता नेतृत्व निर्माण अनुसार निर्माण गर्ने सन्दर्भमा एउटा प्रतिनिधि पात्रको रूपमा पूर्व राष्ट्रपतिले मैले ऐतिहासिक भूमिका निर्वाह गर्न सक्छु भन्ने सङ्कल्प गरेको कारणले उहाँप्रति हाम्रो सदा उहाँले मात्रै गर्नुहुन्छ भने तपाईँ हामी मध्येबाट पनि गर्न सक्छौँ। त्यो केपी ओलीले नै अहिले गरिरहेको अवस्था। तर राजनीतिमा त चाहिँ अविच्छिन्न उत्तराधिकार पनि हुन्छ, हेर्नुहोस् होइन, राजनीति एकता अविच्छिन्न प्रक्रिया पनि चल्ने कुरा हुन्छ, प्रक्रिया अनि विचारको विकाससँगै नेतृत्वको विकास हुने प्रक्रियालाई मैले त्यहाँ जोड्नु भएको।
त्यो त राष्ट्र संस्था भयो क्या, तपाईँहरूले फाले होइन लडेर हिजो अविच्छिन्न उत्तराधिकारी।
त्यस कारणले अब विद्यादेवी भण्डारीमा आउँदैमा मात्रै उलोट पुलोट हुन्छ, नआउँदैमा हुन्न भन्ने कुरा त म पनि त्यसरी निरपेक्ष बहस गरेको छैन। पार्टी निर्णयलाई हामीले मानेर जाने कुरा हुन्छ। तर के हो भने व्यक्तिको नैसर्गिक अधिकारलाई संविधानमा नलेखिएको कुराले व्यक्तिको नैसर्गिक अधिकारलाई कुण्ठित गर्ने वा नगर्ने भन्ने आम राष्ट्रिय बहस, इन्टरनेट आज यो नेपालको राष्ट्रिय बहस अन्तर्राष्ट्रिय चासोको विषय पनि बनेको छ। त्यसले इतिहास निर्माणमा व्यक्ति भूमिका महत्त्वपूर्ण हुन्छ। त्यही महत्त्वपूर्ण भूमिका पूर्व राष्ट्रपतिबाट त पुरा हुन सक्छ भन्ने सदाशयताका कारण र उहाँको इच्छा शक्ति र सङ्कल्प प्रणको कारणले आकाश जस्तो अनन्त, पर्वत जस्तो अटल उहाँको एउटा सङ्कल्पको कारणले गर्दा, प्रतिबद्धताले, विचारको कारणले गर्दाखेरि मदन भण्डारीको जबजको एउटा चाहिँ अनुयायी भएको नाताले उहाँले त्यो सङ्कल्प पुरा गर्न सक्नुहुन्छ भने ठिक छ, सहयोग गरौँ न त एकपटकलाई हेरौँ भन्ने हाम्रो राजनीतिक दृष्टिकोण हो।
सर एकपटक टेस्ट गरेर हेरौँ त कतिपय कुरा
आरसीजीले अब व्यक्तिगत अधिकारको कुरो गर्नुभयो होइन,
व्यक्तिगत उहाँको बन्ध्याकरण भयो, राजनीतिक व्यक्तिगत अधिकार भन्नु,
म भयो भन्नु। अब पूर्व राष्ट्रपतिज्यू सार्वजनिक व्यक्तित्व हो,
हामी जस्तो सामान्य व्यक्ति होइन नि त उहाँ।
त्यो उसमा पुग्नु भएर त्यो काम गर्नुभएको व्यक्तित्व हो नि त, त्यो सार्वजनिक सम्पत्ति हो, त्यसको दुरुपयोग हुन्छ भनेदेखि त्यो मेरो पनि सरकारको विषय हुन्छ। उहाँको व्यक्तिगत अधिकार, मेरो इच्छा लाग्यो म पार्टीमा राष्ट्रपति हुन गएँ, म आउँछु पार्टी कार्यकर्ता लिन्छु, पार्टी राजनीति भन्न पाउनुहुन्न।
यो खेलाची जस्तो भयो होइन
होइन होइन, यो त उहाँ त सार्वजनिक हो नि त, सार्वजनिक राष्ट्रको हितको सार्वजनिक महत्त्वको विषय हो क्या, भन्नुभयो त। उहाँले जथाभावी गर्न पाउनुहुन्न व्यक्तिगत अधिकारका नाममा।
कि जान हुन्थेन
नगएको अवस्था त अर्कै हुन्थ्यो। उहाँ त गएर मुलुकलाई त एउटा बेस्ट सर्भिस दिनुभयो नि त। उहाँलाई त म अघि नै भनिरहेको छु, उहाँलाई त पूर्व राष्ट्रपति राष्ट्रपतिकै रूपमा म अहिले पनि मान्न चाहन्छु, उहाँबाट त्यस्तै रोल म चाहन्छु। मुलुकमा राष्ट्रिय हितका लागि राष्ट्रपतिले जुन रोल गर्छ बाहिर पूर्व राष्ट्रपतिले त्यही रोल गरून्, त्यसैलाई चाहिँ इन्हान्स गरून् होइन, त्यसको प्रवर्धन गरून्। अब मुलुकका समस्यालाई समग्रताको प्रतिनिधित्व गरून्। यहाँ भ्रष्टाचार छ, आम रूपमा मान्छे छ, विभिन्न किसिमका समस्या समाधानका लागि अब उनीहरूले मार्गदर्शन गरून्, प्रेरित गरून्। यो दल ऊ दलको कुरो होइन नि, उहाँ त पूर्व राष्ट्रपति, अरू दल पनि उहाँकै दलहरू हो नि, भन्नाले उहाँले लाखा पाखा गर्न पाउनुहुन्न क्या।
सर।
एमालेमा लागेर उहाँले अरू पार्टीहरूलाई लाखा पाखा गर्न पाउनुहुन्न।
ए सर, उहाँ त राष्ट्रपति भएको मान्छे, दलभन्दा माथि भएको मान्छे, राजीनामा दिएको मान्छे, एमालेमा 101 नेता छन्, हामीले चर्चा गरिसक्यौँ। तपाईँहरूले त्यो कदलाई घटाउन खोज्दै हुनुहुन्छ। उहाँ एमालेको मात्रै राष्ट्रपति होइन क्या सर, समग्र नेपालको राष्ट्रपति भएको व्यक्ति हो। अर्को पार्टी नेता जन्मिहाल्छ नि। लोकतन्त्रको त यत्रो दुहाई दिइरहनु भएको छ, वकालत गरिरहनु भएको छ। लोकतन्त्र भनेको त अरू नेता पनि जन्माउने फोरम हो क्या सर, जन्मिन्छ। एमालेमा 101 छन्, तर तपाईँहरूले विद्या भण्डारीलाई ल्याएर राष्ट्रपति भन्ने पदको गरिमा सक्दै हुनुहुन्छ, गणतन्त्र भन्ने पदको गरिमा सक्दै हुनुहुन्छ। आरसी न्यौपाने भनेको मान्छे लोकतन्त्रको लागि, गणतन्त्रको लागि, यो संविधानको लागि लडेर आएको। तपाईँ संविधान मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्छु,
अनि संविधानको मर्यादा मान्नुहुन्छ कि मान्नुहुन्न? यसको अवमूल्यन किन गरिरहनु भएको छ?
म यो संविधानलाई मान्छु, तर यो संविधान नेपालको लिखित संविधान हो। यो संविधानभित्र नभएका प्रावधानहरूलाई भावनामा बगेर मैले मान्दिनँ। यो मुलुक लिखित संविधान भएको हो।
उहाँ त आम मान्छेभन्दा माथि हो कि पूर्व राष्ट्रपति त संस्था हो।
त्यसैले शहीदहरूको आहुत मुटुको खरानीमा प्राप्त भएको यो लोकतन्त्रको प्राण भनेको दलीय मान्यता हो। दलीय मान्यता भन्दा माथि कुनै पनि पद प्रतिष्ठा हुँदैन भन्ने कुरा राजनीति विज्ञानले आत्मसात गरेको विषय हो। ठिक छ, अहिले विद्यादेवीको निम्ति तपाईँले भन्नुभयो होला ठिक छ, उहाँ फेरि भोलि मनस्थिति चेन्ज गर्नु होला अरे।
हामीले कस्तो नजर स्थापित, कस्तो अभ्यास गर्ने भन्ने यो आजको लागि मात्र होइन, भोलिको लागि पनि हो। यहाँ कोही नभएर कोही नहुने भन्ने कुरो निर्विकल्प भन्ने होइन।
होइन, उहाँले सेवा गर्न चाहनुहुन्छ होइन,
सेवा गर्न राजनीतिक अधिकार राजनीति मार्फतै सेवा गर्ने हो के,
एकछिन राजनीति मार्फत अधिकार गर्नुहोस् क्या।
त्यो अधिकारलाई निषेध गर्न पाइँदैन भन्ने कुरा हो।
जस्तै हिमानी, जस्तै पूर्व युवरागी हिमानीले हिमानी ट्रस्ट खोलेर सेवा गरिरहनु भएको छ त, सक्रिय भइरहनु भएको छ त। मदन भण्डारी फाउन्डेसन छ, अर्को गर्न सक्नुहुन्छ, मदन भण्डारी फाउन्डेसन छ, राजनीतिभन्दा माथि उठेर विद्या भण्डारी जाँदा अर्कोले पनि सम्मान गरोस्।
गर्नु भएको छ, गर्नुहुन्छ, गर्नुहुन्छ, गर्नुहुन्छ।
परमाधिपति भइसकेको मान्छे सेनाका कतिपय गोपनीयताका कुराहरू उहाँसँग जोडिएका हुन्छन्।
के प्रधानमन्त्रीसँग गोपनीयता हुन्न, मन्त्रीसँग हुन्न गोपनीयता, प्रधान न्यायाधीशसँग हुँदैन गोपनीयता? 63 सालको अन्तरिम संविधान निर्माण गर्दाखेरि राष्ट्र अध्यक्ष गिरिजाप्रसाद कोइरालाले बनाएको होइन, किन बनाएको राष्ट्रपति? उनी पछि पार्टी अध्यक्ष भएर फेरि प्रधानमन्त्री किन बनाएको? प्रश्न उठाए। संवैधानिक सर्वोच्चताको धज्जी उठाउँदै बालवाला प्रधान न्यायाधीशलाई, खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री सरकारको भूमिका लिने यिनी दलहरू, हाम्रा दलहरू नेताहरू होइन, प्रश्न उठ्यो।
अब सुन्नुहोस्, गिरिजाप्रसाद कोइराला, सुन्नुहोस् सुन्नुहोस् एकछिन, सर गिरिजाप्रसाद कोइराला पार्टीको सदस्यबाट राजीनामा दिएर प्रधानमन्त्री हुँदै राष्ट्र प्रमुख होइन, पार्टी सदस्यबाट राजीनामा दिएका थिएनन्, प्रधानमन्त्री हुँदै भएको त्यो टेक्निकल विषय हो।
त्यसैले गर्दाखेरि कहिले के कहिले के होइन, हामीले वैज्ञानिक गरौँ। राष्ट्र अध्यक्ष हुनु होइन, परमाधिपति हुनु होइन, के किन दिन परेन उहाँले? परमाधिपति भएको मान्छे दिन पर्छ पर्दैन?
72को संविधान अनुसार भएनन् गिरिजाप्रसाद, 72को संविधान अनुसार भएनन् सर, टेक्निकल विषय हो त्यो।
त्यसैले यो आफ्नो हुँदैन। हामीले के हो भने पूर्वाग्रहबाट माथि उठेर, आवेगबाट माथि उठेर, यो देशको अपराजित मातृशक्तिको कसम खाँदै यो देशको समृद्धिको निम्ति सबै मिलेर केही गरौँ भन्ने भावनाका साथ काम गर्नु पूर्व राष्ट्रपति खोजेको कुरा हो।
ए सर, उहाँले त उदाहरण दिनुभयो त, खिलराज रेग्मीदेखि गिरिजाप्रसादसम्मको उदाहरण दिनुभयो।
हामी सबै मिलेर यो मुलुक बनाउनु पर्छ।
म यो कुरो दृष्टिकोण किन राखिरहेको छु भने हिजो 47 सालको संविधान किन दुर्घटनामा पर्यो होइन, अन्तरिम संविधानभित्र पनि संवैधानिक मर्मअनुसार कार्य किन हुन सकेन होइन, अब प्रधान न्यायाधीश नि प्रधानमन्त्री हुन किन पुग्नु पर्यो र त्यस्तो दिन फेरि नआओस्।
भनेको विद्या भण्डारीका कारण यो संविधान दुर्घटनामा पर्न सक्छ
होइन, यस्तो प्रवृत्तिले संविधानलाई हल्का फुल्का तरिकाले प्रयोग गर्ने होइन, जथाभावी खेलाउने प्रवृत्तिले अहिलेसम्म मुलुकमा सिस्टम बस्न सकिरहेको छैन। र अहिले साँच्चै भन्नुहुन्छ भने उमेशजी, यो संविधानका हजारवटा कमजोरी म औँलाइदिन सक्छु। मलाई कति यसमा विश्वास होला कति अविश्वास होला आफ्नो ठाउँमा छ, तर अहिले यो मुलुकको संविधान हो, मैले हरेक कुरा यो संविधानको अनुकूल म खोज्छु, हुनुपर्छ भन्ने मान्यता राख्छु। भोलि यो संविधान चेन्ज भयो भने पनि जस्तै हामीले के कुरो चाहिँ सिस्टममा के कुरो हामीले बुझ्नुपर्छ भने यो भित्रका खराबी पनि हामीले बुद्धिमत्तापूर्वक हटायौँ भनेदेखि परिष्कृत गर्न सक्छौँ। जथाभावी त्यो खराबी गऱ्यो भने झन् खराबी आउँछ क्या।
भनेपछि राष्ट्रपति आउनुहुन्न भन्ने चाहिँ खराबी छ, लेखिएको छैन, बरु त्यो लेखौँ,
होइन, राष्ट्रपतिलाई यो बुझौँ न, राष्ट्रपतिलाई जस्तो छ त्यस्तै भूमिकामा बाहिर बसेर पनि त्यो खालको अपेक्षा गरेको छ क्या।
विवादमा नल्याउँ।
विवाद बुझ्नुहुन्छ,
ल ठिक छ, जस्तो छ
जनताले
जस्तै म अलिकति भनौँ, जस्तै उहाँको अन्तर्राष्ट्रिय सम्बन्ध छ, ऊ छ, सबै कुरो त्यो हुन्छ, त्यो त राष्ट्रको प्रोपर्टी हो नि। देशको हितमा उहाँले डिप्लोमेटिक तरिकाले सरकारलाई सहयोग पुर्याउन सक्नुहुन्छ, देश हितमा काम गर्नुहुन्छ, त्यसका लागि त उहाँ स्वतन्त्र हुनुहुन्छ नि।
त्यो त रोकेको छैन, कहीँ बन्ध्याकरण भएको छैन।
उहाँले भनेको राष्ट्रिय एकताका लागि, राष्ट्रिय हितका लागि उहाँले काम गर्नुपर्छ कि। अब कुनै पार्टीमा सीमित भएर कुनै सङ्गठनमा त्यो व्यक्तित्व खण्डित हुन्छ, त्यो कुरो त त्यति।
जस्तो आरसी सर, अब जस्तो पार्टीको, ल ठिक छ, तपाईँले प्रक्रिया रोकिया छैन, पार्टीमा छलफल जारी छ भन्नुभयो, पार्टीको पोलिट ब्युरो बस्यो रोक्यो, पार्टीको सचिवालय बस्यो रोक्यो, केन्द्रीय कमिटी बस्यो रोक्यो। यो बस्नुभन्दा अगाडिसम्म धेरै मान्छेहरू विद्या भण्डारीको पक्षमा वकालत पनि गर्नुहुन्थ्यो, स्वयं ईश्वर पोखरेल गर्नुहुन्थ्यो, कर्ण थापा गर्नुहुन्थ्यो, सुरेन्द्र पाण्डे गर्नुहुन्थ्यो, उहाँहरू बाहेक अरू पनि हुनुहुन्थ्यो। सचिवालयमै विद्या भण्डारीको बहुमत छ भन्ने कुरा बाहिर आइरहेको थियो। तर जब सचिवालय बस्यो, जब पोलिट ब्युरो बस्यो, जब केन्द्रीय कमिटी बस्यो, तिनजना मात्रै मुखर हुनुभयो, त्यसमा पनि कर्ण थापा मात्रै बोलिरहनु भएको थियो। अहिले त उहाँ पनि बोल्न छाड्नुभयो। अब पार्टीको यो तिनवटा फोरमले रोक्यो, अब विधान अधिवेशन बाँकी छ, त्यहाँबाट नि रोक्यो भने विद्या भण्डारीका लागि सधैँका लागि रोक्यो। चाहे उहाँ जति रोए पनि, म पूर्व उपाध्यक्ष हुँ भनेर पत्रकार सम्मेलन गरे पनि, मसँग ब्याकअप छ भने पनि, अथवा उहाँले चाहिँ त्यो पत्रकार सम्मेलनमा आफ्नो औकात देखेपछि अहिले चुपचाप लागे पनि विधान अधिवेशनले रोक्दियो भने रोक्यो। अब तपाईँहरू के गर्नुहुन्छ? उहाँले त सक्ने अवस्था देखेन। त्यो पत्रकार सम्मेलनमा न एउटा पार्टीको केन्द्रीय नेता देखियो, न पार्टी पङ्क्तिको सहयोग देखियो, अनि विद्या भण्डारीले विवादमा ल्याएर किन यो मतदारमा ल्याएर छोड्दै हुनुहुन्छ सर?
ठिक छ, यो के हो भने समाजका अन्तर्विरूपण घटनाक्रमहरूलाई कसरी चित्रण गर्ने भन्ने सवालको बहस हो। यो कुनै व्यक्ति विशेष पात्रको रूपमा, व्यक्ति विशेष अहिले विद्यादेवी आउनु पात्र भनेर त्यहाँ एउटा कथामा भन्नुहोस् न, एउटा कथानक पात्रको रूपमा विद्यादेवी हुनुभयो, राजनीतिक पात्रको रूपमा, यो उहाँसँग मात्रै रिलेटेड विषय होइन। यो हिजो र भोलिको लागि समेत डिबेट गरिएको अवस्था।
अरू पार्टीमा त छँदै छैन त छलफल, यो
त्यही हामीले यहाँ किन कुन नेता के बोले कसो बोले भन्ने कुरा के हेरे, नेकपा एमालेभित्र कोही पनि एकजना पनि विद्यादेवी भण्डारीको विरुद्धमा कोही पनि हुनुहुन्न। मात्र के हो भने अहिले उहाँले उठाउनु भएको सामाजिक सरोकारका कुरा होइन, सामाजिक सरोकारका मुद्दाहरूमा बहस गर्ने सन्दर्भमा मित्रतापूर्ण र स्वस्थ बहस गरौँ भन्ने कुरा पार्टी निर्णय हो।
बोल्नै नपाइने गरी सर्कुलर जारी गरेको छ पार्टीले, त्यही अपानीमा छ।
र अहिलेलाई पार्टीको केन्द्रीय समितिको निर्णयले उहाँलाई सक्रिय नआइकन मर्यादित हुँदा राम्रो हुन्छ र भोलि उहाँले भोलिको ढोका उहाँलाई बन्द गरेको छैन। फेरि यो बुझ्नु होला, राष्ट्रिय आवश्यकता परिस्थितिले आवश्यकता निर्धारण गर्यो भने त्यति बेला राजनीति गर्ने ढोका कुनै पनि दलले त्यसलाई निषेध गर्न सक्छ।
विधान अधिवेशनले गरिदिन्छ। अब
किनभने हाम्रो पार्टी त नेकपा एमाले नेपालको संविधान 2072 राजनीतिक दल सम्बन्धी ऐन चलेको पार्टी हो।
तीनजना हुनुहुन्छ क्या विद्या भण्डारीको पक्षमा,
3-4 भन्ने कुरो होइन, यहाँ कोही पनि स्वयं अध्यक्ष केपी शर्मा ओली पनि विद्यादेवी भण्डारीको विरुद्धमा हुनुहुन्न। मात्र के हो भने उहाँले सक्रिय राजनीतिमा आउने वा नआउने भन्ने अहिले चाहिँ उच्च स्तरको बहस छ, त्यो बहस मात्रै हो।
तीनटा फोरमले त निर्णय गरिसक्यो त,
ठिक छ, त्यो बहस विधान दोस्रो विधान महाधिवेशन भदौ 20-22 गते त्यहाँ हुन्छ, 11औं महाधिवेशन पनि छ।
त्यहाँ पनि रोक्यो भने के गर्नुहुन्छ
एक रातमा अग्रास राजनीति त दलले गर्ने निर्णय त कतिपय वस्तु परिस्थितिमा निर्धारण हुन्छ। आजको परिस्थिति र भोलिको परिस्थिति फरक हुनसक्छ, किन हरेक उत्पादन प्रणाली नयाँ उत्पादन प्रणाली नयाँ वस्तु परिस्थिति सिर्जना गर्छ र त्यो वस्तु परिस्थितिले नयाँ विचार र चेतना र आवश्यकता निर्धारण गर्छ। त्यति बेला फेरि आवश्यकता पर्ने बन्न सक्छ। ल है भने हिजो गएका लखटेका महाराजाहरू त अफगानिस्तान गएर महाराजी आउनु पर्यो भनेर फेरि पुनर्स्थापना गर्ने त्यहाँ फेरि विद्यादेवी भण्डारीलाई फेरि राजनीतिमा नआउनुहोस् भन्ने स्थिति सबै दलले मिलेर तपाईँले राष्ट्रको नेतृत्व गरिदिनु पर्यो, राष्ट्रको एउटा चाहिँ सक्रिय राजनीतिको नेतृत्व गर्नु पर्यो।
भने ओली विद्याको झगडा नाटक हो, नाटक हो नि त,
सर्वपक्षीय सर्वदलीय भूमिका पनि माग पनि हुनसक्छ। त्यो भोलिको कुरो अहिले नाटक पनि होइन र विद्यादेवीलाई निषेध पनि होइन।
होइन? बाहिर चर्चा भए जस्तो नाटक हो।
हाम्रो पार्टी जनताको बहुदलीय जन्मको गाइडलाइनमा अगाडि प्रतिस्पर्धा श्रेष्ठता स्वस्थ बहस मात्र के हो भने निषेधात्मक ध्वंसात्मक आलोचना नगरौँ। बाधे बाधे जायते तत्त्वबोध भन्ने मन्त्र एउटा अगाडि बढौँ भन्ने कुरा हो।
ए सर, केपी ओलीले के राखेका छन् भन्न बाँकी मदन भण्डारीसँग जोडेर विद्या भण्डारीका अब प्रचण्डले यसैमा खेलिरहेछन्, प्रचण्ड मार्फत पार्टी फुटाउने षड्यन्त्र हुँदैछ विद्या भण्डारीले उचालेर भन्ने केपी ओलीले भनिरहेछन्।
त्यो उहाँले कहाँ के भन्नु हो भन्ने कुरा उहाँको व्यक्तिगत कुरा हो। जननेता मदन भण्डारी होइन, त्यो गलत कुरा हो। नेकपा एमाले जननेता मदन भण्डारीले निर्माण गरेको पार्टी हो। जननेता मदन भण्डारीले प्रतिपादन गरेको विचार जब जबमा गाइडलाइन भएको पार्टी, उहाँको जीवन सहित पत्नी विद्यादेवी भण्डारीले विघटन गर्ने कुरा हुन्छ, विभाजन गर्ने कुरा हुन्छ, त्यो प्रचण्डको स्वर कल्पना हो, त्यो दिवा सपना हो। ती प्रतिगामी तत्त्व दक्षिणपन्थी अवसरवादी उग्र वामपन्थीहरूका कुनै पनि षड्यन्त्रहरू सफल हुन सक्दैन। हामी नेकपा एमाले राष्ट्रिय एकता राष्ट्रिय समृद्धिको मार्ग अगाडि बढाइरहेका छौँ। दीर्घकालीन मूर्त एजेन्डाहरू बोकेर अगाडि बढिरहेका छौँ। त्यो एजेन्डाको सही समाधान गर्नु निम्ति केपी शर्मा ओली र विद्यादेवी भण्डारी एक सिक्काका दुई पाटा भएर अगाडि बढ्नुहुन्छ, बढ्नुपर्छ भन्ने सदाशयता
एमाले अर्को कलङ्कको टिको लाउन चाहन्न भनेर केपी ओली अगाडि बढे।
केही पनि छैन। यो समृद्ध नेपाल सुखी नेपालीका यो कार्य पूरा गर्नको निम्ति विद्या र केपी ओली सँगसँगै अगाडि बढुन्, सहकार्य अगाडि अगाडि बढ्नु।
जस्तो एमाले रेलिङ भाँचेर कलङ्कको टिका लायो, एमाले संसद विघटन गरेर कलङ्कको टिका लायो, विद्या भण्डारीलाई ल्याएर सक्रिय राजनीतिमा ल्याएर टिको लाउन चाहन्न भन्ने केपी ओली।
त्यो हामी त्यो पक्ष, हामी त्यो होइन, हामी टकटुइया उग्र वामपन्थ र चाहिँ मनोगत र एकाङ्कीपनबाट हामी चल्न खोजेको छैनौँ। हामी जनताको बहुदलीय जनवादको गाइडलाइन भनेको विपरीतको एकत्व, एकको दुईमा विभाजन र सबैको साझा फुलबारी नेपाल राष्ट्रको एकता निर्माण गर्नको निम्ति अगाडि बढेको पार्टी हो। त्यसको अहिले नेतृत्व श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ र केपी शर्मा ओलीको उत्तराधिकारी रूपमा सम्मानित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आएर फेरि नेपालको सामाजिक न्याय र सांस्कृतिक रूपान्तरणको बेडो थाम्नुहुन्छ भन्ने सदस्यता, सद्भाव र संयुक्तताको एउटा आवाज।
अब विधान अधिवेशन र 11 महाधिवेशनले रोक्यो भने गर्नुहुन्छ कि?
यदि पार्टीले हामी सार्वभौम प्रतिनिधिले
त्यति बेला विद्या भण्डारी घरको न घाटको हुनुभयो, न राष्ट्रपतिको सुविधा पाउनुभयो न एमालेको राजनीतिमा आउन पाउनुभयो।
किन चाहियो, उहाँले बन्द कोठाभित्र भएर कुमारी देवी बस्दिनँ, म एउटा देश र जनताको सेवा गर्छु भनेर तपाईँ हामीले बुझाएको कर फिर्ता गरेर सेवा नलिकन, राज्यको सुविधा नलिकन उहाँ बस्नु भएको छ। र अनि त्यस्तो व्यक्ति भोलि पार्टीका प्रतिनिधिहरू, नेकपा एमालेका सार्वभौम प्रतिनिधिहरूले सम्मानीयज्यूसँग बसेर छलफल डायलग गरेर उहाँलाई ठिक छ तपाईँले एउटा राजकीय भूमिका निर्वाह, राष्ट्रिय भूमिका निर्वाह गर्नुहोस् भनेछ भने पार्टीका सार्वभौम प्रतिनिधिले भनेको कुरा तपाईँले त मान्नुहुन्छ नि।
भनेपछि यदि अब उहाँ केपी ओलीको उत्तराधिकारी बनेर एमालेको राजनीतिमा आउनुभयो र एमालेको अध्यक्ष बन्नुभयो, उत्तराधिकारी भने त्यही हो है, अनि प्रधानमन्त्रीसम्म होला, त्यो बन्नुभयो भने यो 72को संविधान के हुन्छ?
होइन, त्यो स्थिति बन्छ जस्तो पनि लाग्दैन होइन।
त्यो बन्नुभयो भने होइन, बन्नुभयो भने उहाँ त बन्ने दिशामा हुनुहुन्छ नि।
यो यो होइन, अब कहिलेकाहीँ यस्तो हुन्छ जस्तै कहिले असामान्य अवस्थामा कोही व्यक्तित्वहरू र अपवादहरूले पनि काम गरेको होला, गर्छ होला होइन, त्यतातिर पनि नजाउँ
यदि बन्नुभयो भने के हुन्छ कि यो संविधान?
होइन। यो संविधान होइन, त्यो स्थिति के हो भने अब कुरो यसो भयो कि राष्ट्रपति जस्तै सक्रिय राजनीति गर्ने मान्छेहरू पनि राष्ट्रपतिमा जाने भए, फर्केर सक्रिय राजनीति गर्ने भए, गैर राजनीतिक मान्छेहरू अब राष्ट्रपति हुनुपर्छ भन्ने कुराहरू अब त त्यो कुरो पनि हराउने भयो कि। यहाँ त किन सक्रिय राजनीति भन्दा पनि गैर राजनीतिक व्यक्तित्वहरू, राष्ट्रिय व्यक्तित्व राष्ट्रपतिमा हुनुपर्छ, हेड अफ the state हुनुपर्छ भन्ने कुराहरू। अब यो चाहिँ के भने एक्टिभ पोलिटिसियनले नै राष्ट्रपति पनि चलाउने, यता आएर फेरि आफू पावर पोलिटिक्स पनि गरिरहने भए होइन। एक त राष्ट्रिय एकता बुझ्नुभयो त, अब राष्ट्रपति भएको मान्छे अब सक्रिय राजनीतिमा फर्केपछि त किनभने त्यो त व्यक्तित्व नै खण्डित हुने
यो संविधानको काम के हुन्छ कि त्यति बेला?
होइन होइन।
संविधानमा तपाईँले संविधानको कुरा उठाइरहनु,
यो संवैधानिक मूल्य मान्यता अलिक आँच आउँछ। यो संविधानको अब टोटल्ली यसको के हुन्छ भनेर म त्यो हाइपोथेटिकल कुरा गर्दिनँ, तर संविधानको अनुकूल हुँदैन, त्यो त्यति मात्र भनौँ। त्यो अनुकूल अब जस्तै यो अनुकूल हुँदैन।
त्यसरी लडेर ल्याएको संविधान
र अहिले मेरो चाहिँ सुझाव के छ भने एमाले पनि बुद्धिमत्तापूर्ण तौर तरिकाले निर्णय गरेन, किन विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिज्यूलाई एउटा सहमतिमा ल्याएपछि मात्र त्यस्ता निर्णयहरू गर्नुपर्थ्यो। उहाँले चाहिँ उहाँ रोक्ने हिसाब किताबले गरे जस्तो अब निर्णय गर्नुभयो।
र अब विधान अधिवेशन उहाँले भन्नुभयो अरूको पार्टीको आफ्नो आन्तरिक उसमा होला त्यो प्रक्रियामा त्यो बेलासम्म राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पनि पार्टीमा आउँछु भन्ने हट त्याग्नुपर्छ।
त्याग्नु पर्यो त।
पार्टीले पनि उहाँलाई राष्ट्रपतिले को भूमिका र व्यक्तित्वलाई राष्ट्रले यसरी उपयोग गर्नुपर्छ भनेर एउटा गाइडलाइन ल्याएर उचित एउटा सहमतिको निर्माण गर्नुपर्छ। जस्तै विद्या भण्डारीको अब कोही छैन, अब त्यहाँबाट ऊ आउँदैन भनेर ढुक्क भएर गऱ्यो भने त्यो राष्ट्रपतिको व्यक्तित्वमाथि लापरवाही गरेर हुन्छ एमाले। र त्यो निर्णय पनि अलिकति चाहिँ नमिलेको भनेको त्यो कुरामा हो। मैले अघि नै यो कुरा बारम्बार यहाँ भनिरहेको छु। र त्यो विषयमा राष्ट्रपतिज्यू र एमालेको एउटा सहमतिको अब राष्ट्रपतिलाई यसरी उपयोग गर्ने र सक्रिय पार्टी राजनीतिमा आउँदा आउँदै अब यो जोखिम हुन्छ भन्ने कुरो राष्ट्रपतिज्यूले महसुस गर्ने कि पार्टी कार्यकर्ताहरूकै वातावरणले नै उहाँलाई प्रेरित गर्यो होला, त्यो मनोगत कुरा हो क्या। वस्तुगत कुराको धरातलमा राष्ट्रपति पूर्व राष्ट्रपतिज्यू पनि आउनु पर्यो, पार्टीले पनि मर्यादित निर्णय गर्नु पर्यो र उहाँको चाहिँ अब आउन सक्नुहुन्न, उहाँको कोही छैन भनेर अब त्यो अपमानित गर्ने, अब उहाँको मर्यादा गिराउने उस बाटोमा पार्टी पनि लाग्नु भएन। र यदि त्यो ढङ्गको म्याच्योरिटी एउटा निर्णयले परिपक्वता हासिल गर्दै गयो भने यो मुलुकमा थिति पद्धति बसाउनु चाहिँ यो निर्णयले एउटा कोसेढुङ्गा साबित हुन्छ।
अब आरसी सर, अब तपाईँहरूले देशको राष्ट्रपति बनाएर विद्यादेवीलाई सम्मान साथ राख्ने कि एमालेको नेता बनाएर अपमान गरेर उहाँको कद घटाउने र यो संविधानको अवमूल्यन गर्ने?
मैले त्यो रूपमा ल्याएको छु।
यो सबभन्दा माथि यो दलीय लोकतन्त्रमा दलीय प्रणाली हुन्छ र दलीय प्रणालीभन्दा कुनै पनि पद हुँदैनन्। त्यो दलीय प्रणालीले चाहिँ निर्धारण गरेका ओहदाहरू भएका हुनाले ती ओहदाहरू पनि दलीय मान्यता अन्तर्गतै रहन्छन् भन्ने कुरा राजनीति विज्ञानको नियम हो। त्यसले हरेक राजनीतिक पार्टीभित्र अन्तर्विरोध हुन्छ र अन्तर्विरोध पार्टीको एउटा प्राण हुन्छ। कुनै पनि जीवन्त पार्टीमा अन्तर्विरोध र सङ्घर्ष भएन भने त्यो पार्टी गतिशील हुन सक्दैन, त्यो पार्टीले समाजको गतिशील यथार्थलाई पनि चित्रण गर्न सक्दैन र त्यसले समाजको घटनाक्रम परिघटनाहरूलाई पनि सही ढङ्गले सम्बोधन गरेर जान सक्दैन भन्ने राजनीतिशास्त्रको मान्यता हो। त्यही राजनीतिशास्त्रको मान्यतामा नेकपा एमाले र नेपालको राष्ट्रिय राजनीति चलिरहेको सन्दर्भमा नेकपा एमालेभित्र विद्यादेवी भण्डारीसँग जोडिएर भएका चाहिँ अन्तर्द्वन्द्व, अन्तर्विरोधहरू अथवा विचारधारात्मक पक्ष हुन्। ती विचारधारात्मक पक्षलाई राजनीति विज्ञानले उचित समय सही ढङ्गले समाधान गर्दै राष्ट्रिय एकताको भाव सम्प्रेषण अगाडि जान्छ र त्यही गाइडलाइनमै हामी सबै हिँड्नुपर्छ भन्ने कुरामा नेकपा एमाले जिम्मा र जवाबदेही छ।
संविधानले तपाईँहरूले अवमूल्यन हुन दिने कि नदिने?
हामीले नेपालको संविधानलाई अवमूल्यन होइन, संविधानका त्रुटिपूर्ण प्रावधानलाई सच्याएर संशोधन गरेर फेरि नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने कुरामा अहिलेको घटनाले पनि देखाइरहेको छ। यहाँ चाहिँ अनेक खालका सामाजिक पार्टीभित्र भन्ने समाजमा पनि अनेक खालका अन्तर्विरोधहरू छन्, अनेक घटनाहरू छन्। ती घटनाहरूलाई हामीले सही ढङ्गले वस्तुगत ढङ्गले सम्बोधन गरेर जान सकेनौँ, त्यो वस्तुगत ढङ्गले सम्बोधन गर्न निम्ति एजेन्डा बोक्न सकेनौँ, त्यो एजेन्डा बोक्ने नेतृत्व हामीले निर्माण गर्न सकेनौँ र त्यो नेतृत्वले पनि सही ढङ्गका एजेन्डाहरू आफ्नो मस्तिष्कमा चाहिँ पल्लवित गराएर फेरि राष्ट्रको गिजलिएको राजनीतिलाई चाहिँ एउटा एकता सङ्घर्ष रूपान्तरको माध्यमबाट अगाडि बढाउन सकेन भने फेरि राष्ट्र त विसर्जनको दिशामा जान सक्छ। त्यसले नेपालको राष्ट्रलाई विसर्जन विघटनको दिशामा जाने लैजाने छुट कुनै पनि नेता कुनै पनि दललाई छैन। त्यसले नेपालको विसर्जन हुनुभएको नेपालको राष्ट्र एकताबाट विघटनतर्फ हुनु गइरहेको नेपालको राष्ट्र फेरि एकता र सङ्गठनको माध्यमबाट अगाडि बढाउनुको निम्ति तपाईँको चाहिँ व्यक्तिको भूमिका पनि नेतृत्वको भूमिका ऐतिहासिक हुन्छ। त्यो ऐतिहासिक भूमिका निर्वाह गर्न केपी ओली शर्मा अहिले चाहिँ सक्रियतापूर्वक क्रियाशील भइरहेको अवस्था छ, अन्य पार्टीका नेताहरू पनि हुनुहोला, तर यसमा अब अझै अझै खालको सबैको सर्वपक्षीय सर्वदलीय रूपमा नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ दिशामा अगाडि बढाएर अखण्ड सार्वभौम राष्ट्र, हिमवत खण्ड सभ्यता, ओमकार परिवारको यो मूर्तिकरणलाई थप संस्थागत गरेर अगाडि जानको निम्ति फेरि विद्यादेवी भण्डारी जस्ता पात्रहरूको ऐतिहासिक भूमिका हुनसक्छ भन्ने सम्भावनाको कोणबाट हामीले यी बहस गरिरहेका हौँ। यसको अर्थ व्यक्ति निर्विकल्प भन्ने हुँदैन। यहाँ तपाईँ पनि हुन सक्नुहुन्छ, बासुदी हुन सक्नुहुन्छ, हामी अरू कोही पनि हुन सक्छौँ, हाम्रो भइरहेका नेताहरूको अन्य दलहरू पनि हुन सक्छौँ, नेताहरू पनि हुन सक्छौँ। त्यस कारणले गर्दा यो निर्विकल्प बहस होइन। एउटा राष्ट्रलाई अधोगति उन्नतिको मार्गमा लैजानको निम्ति एउटा व्यक्तिको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने वैज्ञानिक मान्यता प्राप्त गरेर विद्या भण्डारीको, पूर्व राष्ट्रपति विद्या भण्डारीको राजनीतिक बहस चलिरहेको छ। यो बहस स्वस्थपूर्वक अगाडि बढाउँ र यो बहसले एउटा बिन्दुमा हामीलाई एउटा निष्कर्षमा अवश्य पुर्याउँछ। त्यति बेला उहाँलाई तपाईँ आफ्नै ठाउँमा बस्नुहोस्, पूर्व राष्ट्रपतिकै भएकोमा बस्नुहोस् भने जब त्यहाँले भने पनि उहाँ त्यो ठाउँमा बस्नुपर्छ। र यो सबै कुराको निरूपण नेकपा एमाले भित्रको सार्वभौमिक प्रतिनिधित्वको विषय मात्रै भएन, समग्र राष्ट्रिय राजनीतिको नै चासो र सरोकार सम्बद्ध पक्षहरूको चासो सरोकार विषय हो। र अहिलेको राष्ट्रिय राजनीति क्रमभङ्ग चरण भएको हुनाले यो क्रमभङ्ग हुन गइरहेको राष्ट्रिय राजनीतिलाई फेरि एकताको सूत्रमा बाँधेर लानुको निम्ति विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति विद्या भण्डारीको एउटा सक्रिय राजनीतिक एउटा नियोगको रूपमा भन्न सक्छ। भूराजनीतिलाई सन्तुलन गरेर अगाडि लानुको निम्ति उहाँले एउटा राष्ट्रिय राजकीय शक्ति नेताको रूपमा एउटा भूमिका खेल्न सक्नुहुन्छ कि भन्ने अपेक्षा र विश्वासका साथ, सहिष्णुताका साथ उहाँको बहस परिचर्चा भएको हो। यसको अर्थ कुनै पनि व्यक्ति राजनीतिमा निर्विकल्प हुन्छ भन्ने कुरा होइन भन्ने अर्थमा नेकपा एमाले सचेत छ। त्यही मार्गमै नेकपा एमाले र सम्पूर्ण राजनीतिक दलहरू अगाडि बढ्छन् र संविधानलाई पनि हामीले त्यही बनाउनुअनुसार अगाडि बढाउनुपर्छ। हुँदै नभएका स्वरकल्पित कुराहरू गरेर कसैको वैयक्तिक अधिकारलाई कुण्ठित गर्ने कुरा यो लोकतन्त्रको अभिष्ट हुन सक्दैन भन्ने कुरामा हामी विशेष बहस गरौँ, सद्भावपूर्ण बहस गरौँ, रचनात्मक बहस गरौँ र एउटा निष्कर्षमा पुगौँ भन्ने अभिष्ट अथवा चाहना मात्रै मेरो आफ्नो हो। यो मैले तपाईँसँग जति पनि बसेँ, मेरा व्यक्तिगत राष्ट्रपति दलप्रतिका चिन्ता, लोकतन्त्रप्रतिको संरक्षण प्रबोधनको निम्ति चिन्ताका विषय मेरा विचार मार्फत प्रतिबिम्बित भएर सम्प्रेषित भएका मात्रै हुन्। यसमा कसैलाई निषेध अथवा कसैलाई देवत्वकरण अथवा कसैलाई राक्षसीकरण गर्ने मेरो अभिष्ट होइन। हामी सबै मिलेर यो राष्ट्रको समृद्धिको यात्रा अगाडि बढाउनु निम्ति जिम्मेवार र जवाफदेही हौँ। आजको युगले यही कार्यभार हामीलाई सुम्पेको छ। यो कार्यभार व्यवहारबाट सिद्ध गर्नु निम्ति पत्रकार, बुद्धिजीवी, कवि, कलाकार, साहित्यकार, राजनीतिकर्मी, पेसाकर्मीहरू, देशमा भएका, विदेशमा भएका, छिमेकी चीन, भारत, सबै सम्बद्ध राष्ट्रहरूले नेपालको हितको निम्ति, नेपालको चाहिँ समृद्धिको निम्ति साथ सहयोग गर्नुहोस् र मिलेर अगाडि बढौँ। यही नै आजको हाम्रो शुभकामना।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
अवसरको लागि धन्यवाद।
हस्।